एकपल्ट फिल्म हेरिरहेको टर्चले यसो गऱ्यो कि को हो भनेको त डङ टर्चले यही फुटाइदियो, मेरो आमा रहेछ नि त। यहाँ ड्याङ्ग फुटेर रगत आइहाल्यो। यहाँ एकपल्ट त्यो टर्चले हान्यो, पछि त्यो टर्च ल्याउने हाम्रो दाइले चाहिँ टर्च खोजिदियो, पछि त कथालाई समातेर यसरी रगत आइरहेछ, हलमा त घिसारेर घरसम्म ल्यायो नि। पहिला फिल्ममा खेल्न त कसम भनेको 3 बजे उठेर आउँथ्यो नानी। अनि त्यसपछि नेपाली फिल्म चाहिँ 2 वर्षमा एउटा बन्थ्यो कि नानी।
है।
मैले त फर्स्ट फिल्ममा 200 पाएको, 3वटा फाइट कम्पोज गरेको। ए बालिकालाई लास्ट सोझो नानी, तिम्रो जस्तो सोझो म। मेरो दिदीहरूले मलाई वारियर बनाएको हो। गभर्मेन्टकोमा चाहिँ म गुन्डा थिएँ, तर हेटौँडाको लागि चाहिँ म दादा थिएँ। त्यो नाम दिएको म दादा होइन नानी, सबै दादा सबै चाहिँ सबै परिस्थितिले बनाउँछ कि मान्छेलाई। शनि सालमा नाइट क्याम्पस खोलेको थिएँ, त्यहाँ पढेँ। फर्स्ट सेमिस्टर चाहिँ फर्स्ट इयर चाहिँ दिएँ, 4वटा ब्याग लाग्यो, 5वटा विषय हुन्छ, 4वटा ब्याग लाग्यो।
ए ए हजुर।
अनि मैले सरलाई गएर म त सक्दैन सर यो, उसलाई भनेको थिएँ मैले एउटा चिज लिनु छ, मैले घरमा खाएको दिन्न, त्यस कारण म नखाइकन निस्किन्छु त्यहाँबाट।
ए
अनि 1.5 महिना जति त्यो होटलमा मैले भात खाएको छु कि।
अँ अँ।
अनि घरमा चाहिँ अनि मुख पुछेर जाने कि लुगा त्यस्तो त्यस्तो त्यो यो म ब्रुसलीको घी लाउँथेँ, पुछेर एकदम खाऊ खान्न म, टन्न भइसकेको हुन्छ नि के थाहा आमालाई ढाँटेँ कि मैले।
खानै नखाएको भनिदिने। अन्त नि।
जब वाइफले फ्रिडम खोज्छ कि होइन, रियली भनेको नानी भए पनि भनेको छ कि अर्का घरमा आएको छ, आफ्नो त्यत्रो राम्रो घर छोडेर आएको छ, त्यहाँ अलिक स्ट्रिक्ट हुन्छ अनि फ्रिडम खोज्छ नि त।
हजुर।
अनि हस्बेन्डलाई बिस्तारै बिस्तारै डाइभर्ट गर्दै गरेर लगेर होइन अलग्गै बस्छ, त्यो मतलब भएन।
हो
तर नेभर फर्गेट कि आफ्नो फादर मदरलाई या चाहिँ सासू ससुरालाई।
हो।
म त मेरो सासू ससुरालाई त भयङ्कर माया गरेँ। म 3 वर्ष ससुराले बसेर खाएको, म सम्पूर्ण परिवार हो।
ए
फिल्म लाइनमा आउँदाखेरि नि खानु पाउँदैन, अनि सासूले गाली राख्ने टन्न खाएर जान्थेँ म त। कानुनको चिज हटाउँछ, जानु अगाडि त 5 दिनमै करप्सन खत्तम गर्छु, यो ठुल्ठुलो भाषण दिएर मैले त्यस्तो गरेँ भने मेरो बच्चाहरूको अनुहार के देखाउनु पऱ्यो, उही छ अहिले भ्रष्टाचार। के गर्यो यो दिदीले, नगर अनुहार नहेरौँ, अर्को राख।
दाइ नमस्कार, स्वागत छ यहाँलाई हाम्रो पडकास्टमा।
दाइलाई नमस्कार भनेको त राम्रै हो, मेरो पनि बहिनीलाई नमस्कार।
हजुर
र यो दीक्षा बहिनीको चाहिँ दृष्टिकोण, यो पोडकास्ट चाहिँ तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब गरिदिनु, किनभने वारियर हो है अहिलेको लागि चाहिँ, देशको लागि, कल्चरको लागि, सबैको लागि बोल्ने भनेको प्लेटफर्म यही हो हाम्रो लागि चाहिँ।
हजुर दाइ।
अब सुरु गर्ने होइन नानी?
सुरु दाइ।
ल नातेश्वरले साथ दिउन् ल हामीलाई।
हिजो आज दाइ मैले कल गर्दै गर्दा पनि डबिङमा व्यस्त हुनुहुन्थ्यो दाइ है, व्यस्त समय निकालेर आइदिनु भयो, त्यसको लागि सुरुमा एकदमै धन्यवाद।
हजुर, म त भोलि आउँछु भनेको होइन नानी पुरा छ अहिले आउनु भनेको नजिकै थिएँ म।
हजुर हजुर।
किन लाग्छ मायाको चाहिँ मैले डब गरेर आएको थिएँ, त्यो रिलिज गर्ने 1 मन्थ होला, माघको लास्ट लास्टमा देखाउनु भनिरहेको छ।
ए अब यो कहिले रिलिज हुने तयारी हुँदैछ दाइ? ए 1 मन्थ पछि। सानोमा के दाइ, अब मुभीमा हेरिराख्दाखेरि एकदम डर लाग्थ्यो,
हजुर हजुर,
तर आज वास्तवमै भेट्न पाउँदा खुसी लागिरहेको छ।
Okay, thank you very much. पहिला सुरुमा तिमीले मुभी हेरेको सम्पूर्ण हाम्रो खोटाङवासीदेखि सम्पूर्ण भनौँ पूर्वको सबैलाई मेरो नमस्कार। हामीलाई हेरेर यहाँ पुऱ्याइदियो। आज बहिनीलाई भेट्ने मौका पाएँ यहाँ मैले पनि, यो जुराएको रहेछ दैवले।
हजुर दाइ एकदमै। अहिले बिचमा किन लाग्छ मायाको अहिले डबिङ गर्दै हुनुहुन्छ दाइले?
हजुर हजुर नानी,
बिचमा जुन एक छत्र त दाइको त एकदमै राज गर्नुभयो हो है, त्यसमा नो डाउट हो एकदमै।
25 वर्ष राई समाल म भने अरू पनि इन्टायर थियो, श्रीकृष्ण थियो, तर राई समालले मेरो चाहिँ अत्यधिक फिल्म आउँथ्यो।
बिचमा केही समय दाइ ग्याप बस्नुभयो?
मैले त्यो मेरो डकुमेन्ट्री गरेको थिएँ कि 2008बाट 7बाट सुरु गरेको थिएँ।
ए ए हजुर हजुर।
हाम्रो क्योक्सिन कराटेको गुरुबाको चाहिँ बायोपिक बनाएको, त्यसैमा लागेँ।
ए हजुर हजुर।
तर अनि फिल्म कम गर्दै गएँ। मैले जापानको सुटिङ सकाइसकेपछि नि मेरो चेला पनि लगाएको थिएँ मैले। अब म चाहिँ फिल्ममा कम गर्छु होइन, मैले 25, 26, 30 वर्ष फिल्ममा काम गरेँ। अब मैले यो ओयामा गुरुको जीवनी पढेदेखि म ओयामा गुरुको बनाउनु पर्छ भन्ने लागेको नानी। 7मा पर्मिसन नि हाम्रो हेडक्वार्टर हम्बु डोजो टोकियोबाट, 8मा सुटिङ गरेँ।
हजुर।
तर हाम्रो चाहिँ गुरु जन्मेको चाहिँ कोरियामा कि होइन, कोरियामा जन्मेर 15 वर्षको उमेरमा चाहिँ जापान आएको।
ए हजुर हजुर।
त्यो 15 वर्षको उमेर खिच्न चाहिँ मलाई लगभग लगभग 2017मा मलाई भिसा भयो कि।
स्ट्रगल गर्दै गएँ मैले होइन। अनि 11, 12 त भुइँचालो आएको थियो, मैले गरिनँ।
ए हजुर हजुर।
अनि 9बाट सुरु गरेँ। 8मा गएपछि एकछिन रिलिफ लिएँ, किन म 2005मा जापानिज ल्याङ्ग्वेज पढेको थिएँ कि ठिक्क 6मा पनि पढेँ, किन अब जापानमा जानु पऱ्यो भनेपछि। अनि 7मा गएँ, 8मा सुट गरेँ, त्यसपछि रेस्ट लिएँ, लगभग लगभग फिल्ममै व्यस्त भएँ।
हजुर।
अनि स्पेसल चाहिँ मेरो मुवा चाहिँ बित्नु भएको थियो कि 2008मा।
ए
म त्यो बेला जापान गएको थिएँ, हामी रणसङ्ग्राममा सुटिङ गरेको थियौँ कि हामीले त्यहाँ।
अँ अँ
अनि त्यसपछि पनि अब यो डकुमेन्ट्री बनाउने सिलसिला भयो, त्यसपछि अलिक कमै गरेर लगाएको। अनि कम गर्नुको अर्थ चाहिँ मेरो चेलाहरूले के भन्थ्यो भने जबसम्म मेरो लागि त 25, 26, 30 वर्ष दिइसक्यो त उनीहरूले, फाइट आएर त उनीहरूले गरिरहेको थियो, तर जति म हुन्जेल चाहिँ लाइमलाइटमा थिएन कि उनीहरू, गुरु हुन्जेल हामीले चान्स पाउँदैन भनेर त्यो सुनेको थिएँ मैले।
हो।
मलाई पनि त्यो टाइम एउटा हुन्छ नि, ल चेलाहरूलाई छोड्नुपर्छ भनेर मैले छोडेको। किन लाग्छ मायाबाट आफ्टर 10 इयर्स 12, 13 भनौँ न, 11मा गरेको थिएँ मैले आफ्नै मुभी नथिङ इम्पोसिबल गरेको थिएँ। त्यहाँदेखि अहिले आएर चाहिँ भनौँ न 14 वर्ष पछाडि मैले चाहिँ किन लाग्छ माया गरेँ कि।
ओहो, 14 वर्षपछि अब यो चलचित्र गर्दै हुनुहुन्छ।
फेरि एक्सन मैले एकपल्ट देखाउनु पर्ने भयो कि, किन मेरो केटाहरू चाहिँ त्यही मैले जे जे गरेको त्यसैमा रुमलाएको छ होइन, चेन्ज हुनुपर्छ भनेको चेन्जै मैले नदेखेर एकपल्ट ल्याइदिएको मैले चाहिँ फेरि।
यसमा पनि दाइले द्वन्द्व निर्देशन गर्दै हुनुहुन्छ।
म भिलेन पनि खेलेको छु होइन, धीरेन शाक्य छ, म छु, अर्को हाम्रो मेघ भन्ने हिरो छ, प्रड्युसर पनि हो, अर्को सङ्गीत भण्डारी छ मेरो भाइ।
ए हजुर। ए
अनि यसमा
भनेपछि त कलाकारहरू पनि पुरानो पुरानो कलाकारहरू नै हुनुहुन्छ कि के हो?
छ त्यसमा त मैले जयकिशनको चाहिँ छोरीलाई लिनु भने, अनि त्यसपछि अर्को छ गौतम हिमवाला, धेरै राम्रो राम्रो कलाकार छ त्यसमा।
ए हजुर हजुर।
अनि यो पारिवारिक फिल्म हो कि एडिक्ट सम्बन्धी, एडिसन सम्बन्धी भएकोले पनि हामीले अलि इन्ट्रेस्ट लिएको।
ए हजुर।
अनि त्यो हाम्रो सङ्गीत भन्दाखेरि चाहिँ मेरो एकदम औधी फ्यान कि, उसको रिक्वेस्टमै गरेको। मलाई त सूर्य बहरले धेरै अफर गरेको थियो, मैले नगरेँ कि नानी।
ए हजुर।
धेरै गरेपछि आर्मीदेखि सबभन्दा ठुलो भनेको आर्मीको गर्नु थियो, अनि विदेशमा पनि सुटिङ गरिसक्यो, विदेशी फिल्म पनि गरिसकेको थियो होइन। त्यो भएकोले चाहिँ मैले अब बाँकी के रहेन के देखाउनु त, अब जति माया पाएको त्यही ठिक छ भनेर पनि छोड्या हो। अब फेरि एकपल्ट चेलाहरूलाई बुढोहरू चाहिँ बाघ बुढो भयो भने बाघै हुन्छ भन्ने कुराले देखाउनु पर्ने भयो।
फेरि दाइको माग आयो।
फेरि एकपल्ट ल्यायो उनीहरू सचेत गराएको यो चाहिँ।
हजुर।
म त अहिले अर्कै मेरो अहिले ओयाम गुरुको डकुमेन्ट्री सकाएर उहाँको चाहिँ मेमोरियल पार्क बनाउने छु कि, 71 फिटको साले पोखरामा
ए कहाँ दाइ? ए पोखरामा।
140 कन्ट्री हाम्रो
अहिले सुरु गरिसक्नु भएको छ?
हामी चाहिँ 12 मिलियन स्टुडेन्ट छ कि क्योक्सनको, सबैकोबाट फन्ड लिएर एक एक डलर मात्र लिएको होइन, लगभग लगभग 1 अर्ब चाहन्छ जम्मा भएको छ।
ए अँ।
अब त्यो चाहिँ गरेर गुरुलाई श्रद्धा गर्ने कि उहाँ 71 वर्ष बाँचेको भएर 71 फिटको शालिग, उहाँको जीवनी र संसारमा एक्लैले चाहिँ 140 वटा देशमा क्योक्सुनकाई कराटे फैलाएको भएर सबै गुरुहरूको, उहाँको पिरियडको गुरुहरू सबैको चाहिँ बायोपिक स्मल भनौँ समरीमा राखेर त्यो एउटा गर्दैछु।
ओहो।
अनि त्यो भएर पनि म त्यसमै व्यस्त भएर पनि फिल्मलाई अलिकति मैले के मनमा आयो भने गुरुबासँग सोधेको थिएँ कि मैले, मलाई सपनामा एकपल्ट मलाई अन्याय परेछ मलाई बनाइदिनु गर्नु भनेर मलाई पनि त्यो आएपछि गुरुबाको गुरु पूजाको दिनमा मैले सोधेको थिएँ कि बा मलाई सपनामा एउटा ओयामा गुरुको यसो आयो, उहाँले गर्दा तपाईँसँग भेटेँ मैले, तपाईँ अर्को कर्म हो, एउटा कर्म हो उहाँ हुनुहुन्छ, उहाँको जीवनीमा बनाउनु भनेर गर भनेर आएको थिएन, गर्नु भनेपछि त्यहाँदेखि लाग्यो म 2006बाट लागेको ल।
ए ए
अहिलेसम्म अहिले पनि कन्टिन्यू 14 वर्ष त्यसैमा लागेँ, दुनियाँ भोगेँ, जेल नेल भोगेँ त्यही डकुमेन्ट्री गर्दाखेरि। एनिवे म I'm happy, कमसेकम मिसनमा चाहिँ म पुगेँ। अब एडिटिङ भइरहेछ, घरमै छ एडिटिङ गरिरहेको छु नानी।
ए हजुर हजुर। कस्तो राम्रो संयोगको बेला पनि दाइसँग कुराकानी गर्न पाइएछ। 14 वर्षपछि फेरि फिल्म क्षेत्रमा द्वन्द्व निर्देशन गर्दै आफै खेल्दै आइरहनु भएको छ, अब आउँदै हुनुहुन्छ, चलचित्र आउँदैछ यो।
एक चारवटा छ अहिले मैले गरेको चलचित्र।
ए कस्तो राम्रो समयमा हाम्रो।
अनि किन लाग्छ माया धरानमा सुटिङ गरेको थिएँ, होइन पहिचान भन्ने फिल्म गरेको थिएँ। अनि त्यो फिल्ममा चाहिँ क्लाइमेक्स हाम्रो इन्डिङ भएन कि, त्यो फिल्मको मेन मेन पात्रको न धीरेन शाक्य हिरो हो, म भिलेन हुँ, अनि अर्को चाहिँ पोलिटिकल भिलेन चाहिँ हाम्रो के सुब्बा हुनुहुन्छ, पुरानो मेरो मित्र हो प्रेम सुब्बा।
प्रेम सुब्बा, प्रेम सुब्बा।
हामी तिनजनाको इन्डिङ छैन कि त्यो फिल्ममा।
ए हजुर हजुर। यो चलचित्र भर्खरै रिलिज भएको हो नि दाइ?
अब फेरि गएर होइन त्यो रिलिज भएर पनि फेरि रोकियो, सेन्सरले पनि रोकिदियो।
तिहारतिर होला, दसैँ तिहार कहिले हो?
एक फिल्म नै इन्कम्प्लिट छ कि नानी, अनि किनभने एकदम राम्रो
ए हजुर हजुर। त्यही त त्यसको फुटेजहरू चाहिँ कता कता टिकटकतिर क्लिपहरू देखिरहेको थियो कि।
मैले राखिरहेको नि, पछि त त्यो इन्डिङ क्लाइमेक्सै नगर्ने भयो कि। प्रेम सुब्बाजी, म, धीरेन शाक्य हामी रेडी थियौँ कि।
ए हजुर।
मैले चाहिँ हाम्रो इन्डिङ चाहिँ यसले राम्रै गरिदिउँ भनेर एनिमल हो कि, इन्सपायर त हुनुपर्छ नि। यो हाम्रो के विमानस्थल छ नि हाम्रो उताको भैरवा विमानस्थल, त्यहाँ 2 दिन फ्री गरिदिएको, होटलको फ्री गरिदिएको, गर्दै गरेन कि।
भैरहवा। अँ।
अनि मैले के मेरो निकालिदिएँ भने कि मैले चाहिँ इन्कम्प्लिट भयो भने मैले पनि बोल्नुपर्ने हुन्छ भोलि राख्यो भने, नराख्यो भने गरेको थियो।
ए। अँ।
अब मैले चाहिँ पछि गरिनँ भन्नु पाएँ नि त। फिल्म राम्रो छ। त्यो हाम्रो भीमजीले, भीम लामाजीले चाहिँ पूर्वको जुन हाम्रो प्रब्लमहरू थियो नि त, हाम्रो पहिचानको त्यो विषयमा थियो कि।
पहिचानको बारेमा रहेछ। हजुर।
अहिले त देशकै पहिचान कहाँ हो कहाँ हो होइन नि। उहाँको फेरि अलि रिसुट गर्ने भन्ने कुरा भइरहेछ। Let's see.
ए रिसुट गर्ने पो कुरा भइरहेछ पहिचानको त।
म त भन्छु
त्यही त मैले क्लिपहरू चाहिँ देखेँ तर हलहरूमा लागेको चाहिँ थाहा भएन कि। क्लिप उतारेको 2 दिनमै?
लागेर फेरि 2 दिनमै उहाँ के भएर नि
ए
उहाँको अलि बाँकी के त्यो सेन्सरले पनि रोकिदिएछ कि, उहाँले त्यो क्लिप हालिदियो होला।
सेन्सर पास नभएको?
त्यो डायलगहरू पनि करेन्ट छ कि उनीहरूको।
ए अँ।
मेरो त निकाल्यो होला, मैले रिक्वेस्टै गरेको हुन्छ भनेको थियो।
ए हजुर हजुर।
भीमजीले चाहिँ उनीहरूको इकोनोमिक प्रब्लम भयो भनेको थियो कि, यहाँबाट त भैरव गएर चाहिँ 12-15 जना खुवाउनु नसक्ने स्थिति भएपछि कसो गर्ने होइन नि।
ए एकदमै हो दाइ।
मेरो क्लिपहरू मेरो घरमै खाना खुवाएर मैले सुट गरेको थिएँ, त्यो पनि निकालिदिनुहोस् अब तपाईँले भनेपछि हुन्छ दाइ भनेको छ। ल एकदम राम्रो छ, प्रशान्त तामाङ छ त्यसमा, आर्टिस्टहरू एकदम राम्रो राम्रो थाहा छ, स्टोरी पनि दामी हो कि।
हजुर हजुर।
तर क्यारेक्टरको लागि बरु नलिनु, लिएपछि त्यसको इन्डिङ चाहिँ गर्नुपर्छ भन्छु कि।
इन्डिङ गरेन भने अब दर्शकलाई पनि हेर्नेलाई पनि मजा आउँदैन।
हो त, अब हामी कहाँ छ भन्ने पनि थाहा हुँदैन। अब प्रेमजीले यत्रो, उहाँ त जल्लो बल्लो अहिलेको स्टार हो नि, पहिलाको सुनिल थापा जस्तै, निर राजा जस्तै होइन, उहाँको क्यारेक्टर अहिले छवि छ नि त, इन्डिङै छैन उहाँलाई, मेरो पनि इन्डिङ छैन। म त धीरेनसँग फाइट हुन्छ भाग्छु, त्यसपछि म कहाँ गएँ नि छैन अरे भन्ने थियो।
ए
अब कसरी मिलायो होला डाइरेक्टरले होइन, राम्रै होला, राम्रै छ फिल्म त।
दाइ अब यहाँको बाल्यकालतर्फ जान चाहेँ म यति बेला चाहिँ।
ओके,
हेटौँडामा जन्मिनुभयो।
यस।
हेटौँडामा जन्मिसकेपछि चलचित्र क्षेत्रमा कलाकर्ममा चाहिँ दाइ कसरी लाग्नुभयो?
त्यो एक्चुअली के हो भने नेपालमा कराटे ओपनिङ नहुँदाखेरि हामीले 37 सालमा हेटौँडामा बलराम बल र म मिलेर चाहिँ सोटोकान कराटे खोल्यो कि नानी त्यो बेला।
हजुर। हजुर।
त्यो बेला इलिगल थियो कि, हाम्रो गभर्मेन्टले चाहिँ पर्मिसन दिएको थिएन।
ए करातेको लागि?
कराटे पहिला इलिगल थियो हाम्रो।
ए हजुर।
त्यो बेला हामीले डोजो खोलेर 300 ओभर त स्टुडेन्ट थियो हाम्रो हेटौँडामा कि। कराटेलाई डरलाग्दो चिज लिन्थ्यो कि, किन बेरेर ह्यान्ड, खाली हात, यसलाई वेपन्सहरू बनाउने भयो भनेर।
हजुर।
अनि यहाँबाट सबै त्यो कराटे खेल्नेहरूको चाहिँ हात मार्नुपर्ने, यो मार्नुपर्ने, अनेक अलिक स्ट्रङ हुन्छ कि कराटे खेल्नेहरू चाहिँ।
हजुर।
अनि मैले त्यहाँको इन्सपेक्टर दाइसँग रिक्वेस्ट गरेर पुलिस फोर्सलाई पनि सिकाउँथेँ, अनि हामीले पनि ट्रेन गर्थ्यौँ कि पहिला। अनि हेटौँडाबाट काठमाडौँ आउनु पऱ्यो भने पन्जा लाएर आउँथ्यो कि त्यो टाइममा चाहिँ। त्यो टाइममा मेरो बलराज बल भन्ने साथी थियो कि, साथी पनि एक किसिमको कराटेको चेला पनि थियो कि।
ए हजुर।
अनि उहाँले गुरुबालाई एकदम राम्रो चिनेको रहेछ, म एक दिन फिल्ममा लान्छु तिमीलाई चिनाइदिन्छु भन्थ्यो कि। अनि मैले भने कहाँ यार, हामी हेटौँडा मान्छे फिल्म लाइनमा आउने अब होइन, खै होइन तिम्रो स्केलहरू राम्रो छ, फाइट कम्पोज राम्रो छ, तिम्रो डेमोन्स्ट्रेसन खतरा छ, त्यसै हेटौँडा हल्लाइरहेको छ, त्यहाँ तिम्रो ठाउँ त्यहाँ हो भन्थ्यो कि उसले चाहिँ। हामी चिया खान गयो भन्थ्यो। लकिली चाहिँ 39मा गुरु हाम्रो जगगौजन गुरुले चाहिँ धीरेन्द्र सरकारको बाहुल्यबाट चाहिँ फ्रिडम पाएँ कि हामीले कराटेको।
ए हजुर।
होस्, ग्रेट सेल्युट हाम्रो मास ओयामा गुरुको चाहिँ फर्स्ट चेला नेपालको जगगौजन गुरु, उहाँ सिहान पनि हुनुहुन्छ होइन। अनि वर्ल्ड च्याम्पियनसिपमा चाहिँ बेस्ट प्लेयर भएको पनि भएको उहाँको टाइममा चाहिँ। अनि 39 सालमा खोल्यो। अनि मलाई चाहिँ 39को लास्ट लास्ट 40मा इन्भाइट गरेको थिएँ, सोटोकान कराटे इन्भाइट गरेँ।
ए हजुर।
त्यहाँ जोइन गर्दा गर्दै त्यो मेरो साथी पनि भेट्यो। लकिली के भयो भने विश्वास भन्ने चलचित्रमा कराटे फाइट चाहिने रहेछ क्या नानी होइन।
ए हजुर।
अनि सन्ध्याकाल पत्रिकामा पनि कराटे जाने गुरुहरूलाई सुवर्ण अवसर भन्ने पहिला इभिनिङमा आउने पत्रिका छ कि होइन।
हजुर।
अनि त्यो पनि पढेको थिएँ मैले। अनि म त जापानको लागि रेडी, म क्लोज क्याम्पमा थिएँ कि। अनि मेरो साथी भेटिहाल्यो, तिमीलाई खोजेँ मैले यार क्या भेट्यो, ल जाउँ भने गुरुबा भेटाइदियो। गुरुबाले पनि समस्या परिरहेको छ, अनि कराटेको चाहिँ हेर्नु पऱ्यो भने होइन। अनि उसले त पुरै भन्यो यो त ब्रुसली स्टाइलको हो, म ब्रुसलीको चाहिँ भक्तै हुँ, म चाहिँ उहाँको धेरै फिल्म हेरेर पनि कराटे पनि गरेको, अनि ब्रुसलीबाट त धेरै इन्सपायर भएको छु म। हुन त ज्याकी च्याङसँग पनि भएको छु, तर ब्रुसली भनेको ब्रुसली नै हो। हामी ज्याकी च्याङ हामी सिमिलरली मभन्दा 5 वर्ष चाहिँ उमेर जेठो होला, ब्रुसली भनेको त माथिको भयो नि त।
ए हजुर। भनेपछि दाइ खेल क्षेत्र
अनि त्यहाँबाट अनि गुरुबालाई भेट्थेँ, त्यसपछि डेमोन्स्ट्रेसनहरू दिएँ होइन, ब्रुसली जे जे गरेको सबै गरेर देखाइदिएँ, त्यहाँबाट इन्ट्रान्स भयो मेरो चाहिँ।
हजुर कराते खेलमा हुँदा हुँदै यता विश्वास चलचित्रबाट डेब्यू गर्नुभयो एक्सनमा।
यस एक्सन कम्पोजरमा भएको, त्यसमा तिनवटा चाहिँ एक्सनहरू मैले गरिदिएको थिएँ, कम्पोजिसन बनाइदिएँ है।
ए ए हजुर। कति सालतिरको कुरो हो दाइ यो?
यो 40 र 41को बिचको कुरा हो यो चाहिँ।
40-41 सालमा।
त्यसै बिचमै झरीको समय थियो ल, 40 सालको झरीको समयमा म इन्ट्रान्स गरेको, मलाई याद छ, पानी परिरहेको थियो त्यो बेला चाहिँ।
त्यसपछि त दाइले चलचित्रमा लागिसकेपछि 40 सालदेखि लाग्नुभयो, अहिलेसम्मको समयमा आउँदा 500 बढी प्लस द्वन्द्व निर्देशन गरिसक्नु भएको छ।
मैले गरेँ नानी, मैले जापानको चाहिँ स्कलरसिप पनि छोडिदिएँ, गुरुबाले भनेर छोडेको हो।
ए हजुर। यता चलचित्रमा लाग्नुको लागि कि?
होइन, चलचित्रमा लाग्दा लाग्दै मेरो र हाम्रो जगुरुको डिस्कस परेको थियो कि क्लोज क्याम्प सक्यो, हामी जानु पाएन कि तिनजना होइन, नारायण, जनक विष्ट र म चाहिँ जानु पाएन कि।
ए हजुर। ए हजुर।
अनि गुरुसँग कराएको थिएँ कि जब नलाने हो भने किन ट्रेनिङ गराएको 2-2 महिना भनेर कराएको थिएँ। त्यहाँबाट म फिल्म लाइनमा गइसकेको थिएँ, पछि बोलाएर गाली पनि दियो, ल स्कलरसिप जा भन्यो। मैले चाहिँ फिल्म लाइनमा आइसकेँ, अब म नजाने भनेर अनि रुपेश डङ्गोललाई पठाइदिएँ मेरो ठाउँमा चाहिँ।
ए अँ
मलाई फिल्म लाइनमै आउनु रहेछ, त्यस कारण मैले त्यहाँ नदोहोऱ्याएको होला क्या नानी।
हो हजुर दाइ। दाइको बाल्यकालमा
ए बालिकालाई लास्ट सोधो नानी, तिम्रो सोधो, म मेरो दिदीहरूले मलाई वारियर बनाएको हो। म कस्तो पहिला नेचर छ भने
मैले चाहिँ के सुनेको थिएँ भने दाइ, जस्तो कि राजेन्द्र खड्की चलचित्रमा लाग्नु भन्दा अगाडिबाटै गाउँमा पनि अलिकति चाहिँ लिडर टाइपको होइन, अलिक यङ हुँदा पनि गाउँमा।
हो, त्यो त हो नानी। मैले 37 सालदेखि 37, 38, 39, 40, 41सम्म त मैले हेटौँडा होलै गरेको हो, तर राइट वेमा।
हजुर हजुर।
म रङ वे गरेँ कि हामी व्यापारीको छोरा पऱ्यो, अनि रङ वेमा जाने चाहिँ कस्तो हुन्छ भने मान्छेले इकोनोमिक प्रब्लम भएर जाने हो कि सबै वारियर भनौँ न, अब अहिले डन भन्ने भाषा छ भनौँ न, उनीहरू सबै चाहिँ इकोनोमिक प्रब्लमले गर्दाखेरि चाहिँ अलि रङ वेमा जाने हो।
हजुर हो।
मलाई चाहिँ इकोनोमिक प्रब्लम पनि भएन, खाने पनि प्रब्लम भएन, हार्डवर्किङ भइहाल्यो आफू। त्यो भएकोले चाहिँ मलाई अहिले पनि मान्छ, नगरपालिकाले पनि सम्मान गर्यो होइन। यो फिल्म लाइनमा आइसकेको 20 वर्षपछि सम्मान गरेको भन्दा वान्स टाइममा चाहिँ त्यहाँ गभर्मेन्टकोमा चाहिँ म गुन्डा थिएँ, तर हेटौँडाको लागि चाहिँ म दादा थिएँ।
नगरपालिकाले।
त्यो नाम दिएको म दादा होइन नि, सबै दादा सबै चाहिँ सबै परिस्थितिले बनाउँछ कि मान्छेलाई।
दाइ।
म चाहिँ राम्रो हेल्थ चाहिँ बनाउनु पर्छ भन्ने हिँड्ने मान्छे, आफूलाई वारियर बनाउनुपर्छ, स्ट्रङ हुनुपर्छ भन्ने व्यक्ति पहिलेदेखि नै कि। किन हाम्रो पेसा पनि त्यसै थियो, स्ट्रङ पेसै थियो हाम्रो। 3 बजीदेखि काम गर्नुपर्ने। म त 13 वर्षको उमेरदेखि मेरो बुवाले सघाएको।
13 वर्षको उमेरदेखि व्यापारी हुनुहुन्थ्यो बुबा।
हामी अब राँगा काट्थ्यो नि हामी त, खड्गीहरू हो नि त हामी होइन। अनि 3 बजीदेखि नै म बुवालाई सघाउने।
बाल्यकालमा दाइ पढाइ चाहिँ कस्तो थियो दाइको?
हाम्रो कास्टबाट मै हो कलेज पढ्ने फर्स्ट हेटौँडामा चाहिँ।
ए खड्कीबाट।
मैले मकवानपुर क्याम्पस, नाइट क्याम्पस पढेको 37 सालमा।
धेरै नेवार समुदायहरू चाहिँ व्यापारमा नै बढी हुनुहुन्छ नि।
त्यो भएर एजुकेसनलाई त्यति लिँदैन, किन अब जागिर खानु परेन भने पहिला मनस्थिति हुन्छ नि त होइन। म चाहिँ पढ्नुपर्छ, एकपल्ट कलेजसम्म त जाउँ भन्ने हिसाबले मैले चाहिँ 34 सालमा चाहिँ टेस्ट दिएको, ब्याग लाग्यो। 35 सालमा दिएँ, 36 सालमा यहाँ आरआरमा जोइन भएँ, त्यो पढ्न मन लागेन, ब्याग भयो। त्यसपछि 37 साल 36 साल काण्ड भइहाल्यो। 37 सालमा नाइट क्याम्पस खोलेको थिएँ, त्यहाँ पढेँ। फर्स्ट सेमिस्टर चाहिँ फर्स्ट इयर चाहिँ दिएँ, 4वटा ब्याग लाग्यो, 5वटा विषय हुन्छ, 4वटा ब्याग लाग्यो।
ए ए हजुर।
अनि मैले सरलाई गएर म त सक्दैन सर यो, किन मैले जागिर खानै नपर्ने भयो कि, त्यस कारण भने म स्पोर्टमा छु सर भने मैले। ओके, मैले त्यहाँ खुब हेल्प गरेको थिएँ त्यो बेला चाहिँ।
टाइम म्यानेज गर्नु पनि समस्या भयो होला पढाइमा, अब उतातिर लागिसकेपछि त खेलमा।
म स्पोर्टमा लागेको होइन, दुइटै चिज लिँदाखेरि गाह्रो हुन्छ। मैले चाहिँ दुइटा विषय छ, म अहिले पनि सिङ्गिङ र अनि मार्सल आर्ट्स कि।
हो।
सिङ्गिङ त म गर्छु, मेरो घरमा नै सिङ्गिङको सबै इन्स्ट्रुमेन्ट मेरो बुवा स्पोन्सर गरे,
दाइले गीत रेकर्ड गर्नुभएको 4-5वटा गीत रेकर्ड गर्नुभएको छ होइन?
10वटा छ।
ए हो र?
हच्की भाइ सब रायन खड्की भनेर आउनु बाँकी नै छ।
ए हजुर हजुर।
त्यो चाहिँ मैले पहिलादेखि नै गीत गाउँथेँ कि हामी पहिला भन्नाले चाहिँ मेरो घरै एउटा म्युजिकल चाहिँ हाम्रो यो गाई जात्राको बेलामा चाहिँ एक महिना अगाडि प्र्याक्टिस गरेर त्यहाँ मेरो दाईहरूले प्रोग्राम देखाउँथ्यो कि पहिला त थिएन नि त,
मैले चाहिँ थाहा पाएको चाहिँ दाइ सबैभन्दा पहिला चाहिँ गीत गाउनुहुन्छ अनि तपाईँले गाउनुभएको गीत भनेर हामीलाई पनि मायाले हेर न पार्वती लै लै लै।
त्यो त पछि हो।
ए हो,
मैले त तिम्रो भाउजूलाई लभ गरेको नि, तिम्रो सुन्दर पत्र पाएर पढेर साह्रो यो गाना गाएर यो
ए गीत गाएर लभ गर्नुभयो कि लभ पारेर चाहिँ गीत गाउनुभयो?
होइन, गीत गाएरै लभ भएको त्यो मेरो दिदीको नन्द हो।
ए हजुर हजुर, गीत गाएर फकाउनु भयो। ए हजुर,
अनि हेटौँडाबाट गिटार लिएर आउँथ्यो कि मैले चाहिँ फर्स्ट गिटार समातेको भनेको ओम विक्रम विश्व दाई होइन, उहाँको चाहिँ हेटौँडा आउँथ्यो उहाँहरू, राम थापा दाई आउँथ्यो, उहाँहरूको क्लोज क्याम्प गर्थ्यौँ कि हामीले।
ए हजुर हजुर, ए
अनि हामीले मेरो चाहिँ घरको तलको सिँढी छ, फ्री गरिदिन्थेँ कि मैले चाहिँ म्युजिकल। मेरो बुवा मुवाले पनि दिदीहरू पनि सब म्युजिकलमै छ। म्युजिकल भन्नाले मन पराउने होइन, म्युजिक कसलाई मन परेन र।
हो नि दाइ, पक्कै पनि। जस्तो यता मार्सल आर्टपट्टि पनि, सँगै कराते पनि, सिङ्गिङ पनि, पछि आएर एक्सन पनि। दाइ यो दाइको निकै अगाडिको फोटो होला है यो?
यही हो, म 20 वर्षको त्यो राँगा ढाल्ने बेला हो नानी, यो मेरो फिजिक बनाएको, यो सबै मैले बनाएको जितकोन्डो बुक चाहिँ हङकङबाट के हाम्रो त्यो लामा दाईहरू थियो, अनि हामी कहाँ चाहिँ मासु लिएर सुक्ती बनाएर अनि मकैको पिठो गुन्द्रुकहरू बेच्थ्यो कि हङकङमा।
ए हजुर, ए अँ,
अनि मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ कि तपाईँले यहाँमा त लानुहुन्छ दाइ मदन दाइ, उहाँले हङकङ गर्थ्यो कि त्यही बेलामा 37 सालको कुरो गरेको एउटा टाइमको, योभन्दा ठ्याक्कै 6 महिना जति अगाडि, 6 महिना 1 वर्ष अगाडि मलाई जितकोन्डो बुक पनि ल्याइदिनु भने कि।
यतैबाट सप्लाई गरेर चाहिँ उहाँ बेच्नुहुन्थ्यो? ए हजुर हजुर, ए हजुर,
त्यो बेला हामीले चाहिँ यो के भिडियो सुरुवात भइसकेको थियो कि त्यो बेला चाहिँ।
20 वर्षको हुनुहुन्थ्यो त्यति बेला? ए
यो बेला त म राँगा ढाल्थेँ नि त। त्यो फिजिक सबै हार्ड वर्किङ, यो जिम गरेर बनाएको होइन, सबै फिजिकल फिटनेसबाट गरेको मैले यो।
अहो, कस्तो हुन्थ्यो दाइ त्यति बेला चाहिँ फिजिकल फिटनेस, जिम?
त्यो एउटा एज पनि भयो नानी होइन, एज भनेको 16 वर्षदेखि नानीहरूको लागि त केही गर्नु त्यसै राम्रै हुन्छ नि होइन।
हजुर
अब हामी चाहिँ स्ट्रङ गर्नुपर्छ, स्ट्रङ हुन्छ त्यो बेलामा बरालिन्छ दुईवटा वेमा, एउटा स्पोर्टमा जान्छ, एउटा एजुकेसन गरेर राम्रो लेक्चरर हुनेमा जान्छ कि।
हजुर,
म चाहिँ स्पोर्टमा गइदिएँ कि नानी, मलाई मनपर्ने सबभन्दा मनस्थितिमा व्यापारीको छोरा भइसकेपछि पढेर के गर्नु परेन भन्ने हुन्थ्यो कि। अनि मेरो चाहिँ एम के थियो भने हाम्रो खड्कीबाट चाहिँ म चाहिँ कलेज पढ्छु भनेर मैले फर्स्ट पढेँ होइन। इन्ट्रेस्ट भएर पनि पढ्न सकेन मैले चाहिँ। त्यहाँ म ब्रोकन बोल्छु नि, हाम्रो म 4 क्लासमा एबिसिडी पढेको नानी, तिमीहरू त अब तिमीहरू पढ्दाखेरि त अहिले नर्सरीबाट सुरु हुन्छ।
हजुर,
हामीले त 4 क्लासमा my English book भन्ने आएको थियो कि यत्रो मोटो।
4 कक्षामा पुगेपछि चाहिँ इङ्ग्लिस बुक हुन्थ्यो दाइ?
अनि हामी अलिकति धनी परिवारको भएकोले मैले किनेको थिएँ कि सबै साथी त्यो कलरहरू हेर्थ्यौँ कि हामीले चाहिँ।
ए ए हजुर हजुर,
अनि मसँग झुम्थ्यो कि त्यो किताब छैन नि त, गाह्रो थियो नि त पहिला।
अँ हो दाइ,
4 क्लासमा पढेको मान्छेलाई अनि इङ्ग्लिस कसरी बोल्ने? हाम्रो टिचरहरू त कोही पनि इङ्ग्लिस आउँदैन हरपरि, ग्रामर प्रोज पोएट्री थियो त दुइटा त छ नि होइन।
हजुर हजुर।
अनि हामीलाई चाहिँ जर्मनी गुरुले पढाउँथ्यो कि इङ्ग्लिस चाहिँ हेटौँडामा त्यो पुण्यदेवी स्कुलमा। एनिवे
यो फोटो यो चाहिँ तपाईँले त्यति बेला चाहिँ खास
यो मैले म
ज्यान बनाउनु भएको चाहिँ ठ्याक्कै के को लागि थियो दाइ यो?
होइन, म मार्सल आर्टिस्ट थिएँ। अनि मैले ब्रुसको फिल्म हेरेको थिएँ कि ब्रुसली गुरुको।
ए त्यो सोखले हो?
सोख पनि अनि हार्डवर्किङ भयो, वारियरमा जन्मेँ, त्यसै पनि वारियर जस्तो थियो। अनि त्यसपछि फेरि फिजिकल गरेँ, खलिफा सिकेँ। अनि यस्तो अहिलेको जस्तो जिम सिम थिएन त्यो बेला, थाहा थिएन हामीलाई। काठमाडौँमा कहीँ कहीँ धेरै छ है,
खानपान नै हो? खानपानमै?
खानपान र हार्डवर्किङ। म सेटअप त मैले पछिको कति 43-44 सालमा त 275 गरेर छोडेको, 1 डिप्स हान्छु म, 500सम्म हान्थेँ कि। अनि त्यो चाहिँ मैले यो खलिफाबाट सिकेको कि, मेरो खलिफा सिकाउने चाचाहरूले मलाई सिकायो कि।
हजुर,
एजमा अनि प्र्याक्टिस गरेपछि जे पनि हुन्छ नि होइन।
हजुर दाइ,
मैले यहाँ त सेन्ट्रल डोजोमा हाम्रो क्योक्सनको डोजोमा चाहिँ 175 गरेर छोडिदिएछु। अनि ड्रागन क्लबमा चाहिँ 280 जति गरेर छोडिदिएको। एकजनाले पनि गऱ्यो, 200 सानसानो पनि गऱ्यो मेरो साथी एकजना पनि, त्यो पनि तगडा थियो कि, पछि थाक्यो त्यो। यहाँ आएरमा जिम भनेको त मैले 40, 41, 42तिर मात्रै पाउन्ड भन्ने समातेको हो नि। पहिला स्प्रिङ भन्ने एउटा आएको थियो, त्यो रक्सलबाट किनेर ल्याएको थियो, हाम्रो नजिक छ नि हेटौँडाबाट त स्प्रिङ यसो तान्ने भन्ने आएको थियो कि, त्यो 4वटा स्प्रिङ भएको।
राख्छ। हजुर हजुर।
यो पाउन्ड साउन्ड भनेर थाहै छैन नि त्यो बेला त।
दाइ अनि सुरुवातमा घर परिवारबाट चाहिँ खेल क्षेत्रमा लाग्दै हुनुहुन्थ्यो, पछि कलाकारितातिर लाग्दै गर्दा
यो त अचानक हो, ए हिरो बाई मिस्टेक तिमीले पढ्नु पर्छ कलेजमा, पहिला हामीले त पढ्नुपर्छ कि। म त यो फिल्डमा आउने त मेरो सपनै थिएन नि।
घर परिवारबाट चाहिँ कस्तो यहाँलाई प्रतिक्रिया मिल्यो, साथ सपोर्ट कतिको थियो?
मलाई कहिले पनि हाम्रो घरमा अहिले पनि परिवारले आफ्नो चोइसलाई फ्रिडम दिन्छ कि।
ए हजुर।
म पनि मेरो छोराछोरीहरू सबैलाई फ्रिडम दिन्छु म।
दाइ घरको एक्लो छोरा कि?
होइन, दुईजना दाजुभाइ छ हामीहरू,
ए दुईजना दाजुभाइ, दुईजना दिदीबहिनी
चारजना दिदीबहिनी छ हाम्रो।
चारजना। ए ए ए हजुर हजुर। तपाईँ चाहिँ जेठो छोरा।
जेठो जेठो छोरा कान्छा हेटौँडामै छ, उसको होल फ्यामिली उता, मेरो होल फ्यामिली काठमाडौँमा छ। एकदम।
दाइले अहिलेसम्म यसरी चाहिँ चलचित्रमा लागिसकेपछि द्वन्द्व निर्देशक भएर काम गर्नुभएको पहिलो फिल्म चाहिँ कुन थियो दाइ?
पहिला चाहिँ मैले कम्पोजिसनबाट सबै मैले गर्थेँ होइन।
हजुर।
माया भनेको कति 42-43 सालमा, 40-41 बिचमा विश्वास कम्पोज गरिहालेँ।
हजुर।
नलेज थिएन मेरो, गुरुबा थियो, गुरुबालाई चाहिँ म कम्पोजिसन बनाउँथेँ कि कराटेको।
ए हजुर।
अनि म जिम्नास्टिक पनि गर्थेँ त्यो बेला होइन, किन ब्रुसलीको फिल्म हेरिसकेपछि ब्रुसली जस्तो हुनुपर्थ्यो, त्यो त छँदै थियो। कार्टुन सार्टुन सब हानिदिन्थेँ मैले, एक्रोबेटहरू पनि गर्थेँ म चाहिँ होइन। मैले चाहिँ पहिला चाहिँ भिडियो फिल्म त धेरै गरेँ। सेलुलाइट फिल्ममा चाहिँ मैले हाम्रो विजय पराजय भन्नेमा चाहिँ पहिला युवराज दाइले गरेको थियो।
विजय पराजय।
त्यसमा चाहिँ दाइले तिनवटा गरेपछि दाइले छोडिदियो कि उसको आफ्नै प्रब्लम होला। त्यसमा तिनवटा फाइट गरेको थिएँ कि मैले, डुप्लिकेट पनि गरेँ। त्यो बेला एक्रोबेट सबै हालेको थिएँ मैले। बाइकको स्टन्टमा मसँग बाइक थियो पहिला, बाइकको स्टन्टहरू सबै हालेको थिएँ। त्यसपछि शैलेश दाइले दिएको कि त्यो चान्स। अनि मनोकामना फिल्ममा चाहिँ मैले फुल फ्लेस गरेको होइन, त्यो ग्रान्ड हिट भयो त्यो चाहिँ।
ए दाइले बाइकको कुरा गर्दै गर्नुहुँदा के दाइ अन्त कतै कहीँ बोल्नु भएको सुनेको थिएँ, बाइक किन्दै गर्दा यहाँको एउटा रमाइलो त्यो किस्सा रहेछ के,
त्यो एक्चुली के रहेछ भने
त्यो कुरालाई अलिकति जोडौँ न दाइ।
यहाँ हाम्रो टेङ्गल फाँटमा चाहिँ 4 रोपनी जग्गा अनि किर्तिपुरको घर बेचेको 37 सालमा।
हजुर।
अनि एउटा त्यो बेला 50,000 रोपनी बेचेको नानी हामीले, किन हामी त हेटौँडामा इस्टाब्लिस भइसकेको थियो बुवाले पनि 37 सालमा।
50,000 रोपनी कति सालतिर दाइ त्यो? 37 साल है।
अनि हामी त हेटौँडामै इस्टाब्लिस प्रपर्टीहरू सबै बुवा मुवाले बनायो।
37 सालमा 50,000 रोपनी है।
त्यो अहिले टेङ्गल फाँटमा यो कलङ्गी, यो के कलङ्गी भने यतातिरको टेङ्गल फाँट भन्छ कि, त्योको ठ्याक्कै यता साइडमा छ।
ए
अहिले त त्यहाँ त आनाकै 30 लाख छ नि होइन।
हजुर।
अनि त्यो अब बुवा मुवाले बेच्छु भनेपछि छोराछोरीको के लाग्छ र, हुन्छ भने हाम्रो त्यसै प्रपर्टी थियो। अनि म त्यो बेला हेटौँडा हलाउँथेँ कि, अनि 3-4 जनाले त्यो एक्सल दुइटा थियो हाम्रो, ईश्वर दाईको र मदन दाईको। अरूले चाहिँ अरू अरूकै बाइक के एक्स्ट्रा बाइकहरू ल्याउँथ्यो, ह्याङ गर्थ्यो, आफू दादा भएर बसेको होइन, मेरो अगाडि सान दिने कि। अनि मेरो श्याम साथीले म पनि किन्छु यार, किन्नेलाई प्लान गरेँ कि एक महिना जति हामीले स्क्रिप्ट बनायो कि फिल्ममा जस्तो होइन। अब म फ्रिज हाल्ने, म कोरियनहरूसँग पनि सिकेको भएर चाहिँ कोरियनहरू यो धोरसिङ जब सुरु भयो नि, यो ऊ के इन्द्र सरोवर,
कोरियनहरूसँग? ए इन्द्र सरोवर तालको काम।
त्यो बेला कोरियनहरूसँग कोरियन मार्सल आर्ट भन्ने सिकेको, जापानिजहरूसँग जुडो सिकेको। त्यो बेला जापानिज र कोरियनहरूको अन्डरमा बनायो भने त्यो त म त हेटौँडाबाट लगभग लगभग 18 किलोमिटर जति होला आउँथेँ, 18-20 किलोमिटर नानी, भेमफेरीको नजिकै छ नि त्यो त।
ए हजुर हजुर। हजुर हजुर।
अनि ट्रकमा आउँथेँ, त्यहाँ ट्रेनिङ गर्ने, फेरि ट्रकमा जान्थेँ म।
ए हजुर।
अनि फ्रिज देखाएको थिएँ कि त्यहाँ, फ्रिजमा मैले पहिला कन्सेप्ट के, यो फ्रिजमा हामीलाई के हुन्थ्यो भने हामी यो एकादशी भयो कि एक दिन अगाडि नै 14-15वटा काट्नुपर्ने कि, अनि त्यो गनाउँछ नि त मासु होइन।
ए हजुर। अँ
अनि आइस ल्याउँथ्यो कि बरफ, फ्याक्ट्रीमा बरफ ल्याएर राख्थ्यो, फ्रिजमा हाल्यो भने चाहिँ त्यो कोरियनहरूले हामीलाई फ्रिजको मासु खुवाएको थियो कि।
अँ।
अनि 2-3 दिनको हो यो भन्थ्यो कि, ओ यो ताजा हुँदैछ भनेर यसो हेरेको त त्यो महँगो त्यो बेला 45,000 50,000, एउटा डिप फ्रिजलाई 45,000 50,000 पर्थ्यो 37 सालको कुरा गरेको यो।
फ्रिजलाई? अहो। ए एक रोपनी जग्गाको पैसा रहेछ नि।
अब मेरो दाउ अब मलाई त्यो फ्रिज किन्नु त होइन, मलाई एक्सल किन्नु थियो। त्यहाँबाट बाउसँग बगावत गरेर आमासँग एक महिनासम्म 1-1.5 महिना स्ट्रगल गरिसकेपछि पैसा दियो कि फ्रिज किन्यो भनेर क्या। काठमाडौँ आयो केहीको फ्रिज नि, कालो एक्सल लिएर गयो। अन्त 67 सालमै यो मैले किनेको थियो।
घरमा अनि फ्रिज नपुर्याउँदाखेरि के आयो त प्रतिक्रिया दाइ त्यति बेला?
होइन, मैले त 50,000 लिएर आएको थिएँ, 27,500मा एक्सल किनेँ।
हजुर। 27,000मा। ए अँ।
अनि त्यस पछाडि 5,000 जति स्टकमा हालेँ, किन त्यो बेला 9 रुपियाँ तेल थियो, अनि बिग्रियो भने बनाउनु पर्छ भनेर अनि बाँकी चाहिँ पैसा फर्काइदिएँ, बुवालाई फर्काइदिएँ पैसा चाहिँ। अनि मेरो त्यो बेला के थियो, काकाको छोराहरू जुवा खेलेर पैसा हार्थ्यो कि, मेरो बुवाले के दियो सामान त लिएर आएर रहेछ यसले।
ए हजुर हजुर।
त्यसरी इच्छा चाहिँ मैले पनि एक्सल चढ्ने इच्छा पुरा गरेँ कि। अब सक्थ्यो, बुवा मुवाले दिँदैन नि त्यति महँगो त। अनि घुमाउ एकदम घुमाएको नि पुरा ड्रामा बाजे नि म पनि, खानै नखाने तर होटेलमा खाने। खाना खाऊ खान्न म, हेर्नु हल्लाइरहेको थिएँ नानी।
हजुर।
स्टार्टिङ फेज छ कि मेरो त्यो, ट्रेनिङ सेनिङ गर्ने, काम त गरिदिने, खाना नखाइदिने कि। खाना चाहिँ होटेलमा पहिला एउटा चाचा थियो, त्यहाँ गएर खाइदिने कि म त।
ए होटलमा गएर खाना चाहिँ खाने?
त्यहाँ खाने त मैले 1.5 महिना जति खायो होला। उसलाई भनेको थिएँ मैले एउटा चिज लिनु छ, मैले घरमा खाएको दिन्न, त्यस कारण म नखाइकन निस्किन्छु त्यहाँबाट भने।
ए
1.5 महिना जति त्यो होटेलमा मैले भात खाएको छु कि।
अँ
अनि घरमा चाहिँ अनि मुख पुछेर जाने कि, लुगा त्यस्तो त्यस्तो त्यो यो म ब्रुसलीको घी लाउँथेँ, पुछेर एकदम खाऊ खान्न म, टन्न भइसकेको हुन्छ नि के थाहा आमालाई ढाँटेँ कि मैले।
खानै नखाएको भनिदिने। अन्त नि बाइक चलाउनकै लागि थियो।
नदिन्न नि त। अब त्यो यो स्वर्ग नर्क यहीँ छ कि। मैले मेरो छोराहरूलाई के नै पनि 10वटा बाइक किनिदिइसक्यो होला क्या नानी, यही जुनीमा पाउँदो रहेछ कि त्यो गर्नुपर्ने। मेरो दुईवटा छोरालाई जे जे भन्यो। अब हाम्रो पिरियडमा 27, अहिले त 7 लाख 8 लाख पर्छ। किनिदिने उनीहरूलाई किनिदिएँ मैले ऋण तिर्ने जस्तो लागेर आयो मलाई चाहिँ। दैवले यहीँ देखाउँछ नानी, यो स्वर्ग नरक कहीँ छैन, यहीँ छ।
दाइ अब चलचित्र जगतको कुराकानीलाई अलिक बढी जोड्न चाहेँ। दाइ त्यो समयमा लाग्दै गर्दा जुन 2040 सालदेखि लाग्नुभयो चलचित्र जगतमा र अहिलेसम्म स्टिल अहिलेसम्म पनि हुनुहुन्छ होइन, सुरुवाती क्षणमा लाग्दै गर्दा चाहिँ दाइ चलचित्र क्षेत्र कस्तो थियो र अहिले कस्तो पाउनुहुन्छ दाइ?
हजुर। ओहो, त्यो बेलामा चलचित्रमा उभिने ठुलो कुरो थियो नानी, पैसा दिँदैन। म त कम्पोजर भएर गएको भयो होइन, लाम लाग्थ्यो नानी फिल्ममा खेल्नलाई। अब त्यो बेला चाहिँ जीवन रेखा शिवदाईको चलिसकेको थियो, अनि भुवनाको चलेको थिएन फर्स्टमा चाहिँ, उहाँको 34-35 सालतिरै हो त्यो फिल्म।
जीवन रेखा।
अनि म लाग्दाखेरि जुनी चलेको थिएन विश्वासको टाइममा चाहिँ। अनि विश्वास अनि जुनी त मेरो विचारमा 41-42 सालतिरको होला कि। सल्यान दाईको फिल्म कुमारी हेरेको होइन, पराल गाउँको हेरेको, हिजोआज भोलि हेरेको मैले, परिवर्तन हेरेको, मनको बाँध हेरेको पहिलाको फिल्महरू कि होइन।
ए
अब आफू फिल्ममा शिव दाईको त फिल्म हेर्न त हेटौँडाबाट मेरो टिम लिएर हेर्न आएको काठमाडौँ।
शिव श्रेष्ठको
त्यही दाईको मैले फाइट कम्पोज गरेर म त ओ छानाबाट खसेको हो कि होइन भयो कि मलाई त।
जसको फिल्म हेर्न आउनुहुन्थ्यो उहाँकै कम्पोज गर्न पाउनुभयो।
शिवदाई बाटो सुरुमा सानो गुरुजी भनेर मैले गरेको स्केल हेरेपछि सानो गुरुजी एकदम खुट्टा ढोकेन, ए दाई कहाँ गर्ने यस्तो हुँदैन यस्तो दाई, होस् भन्ने बरु भनेर होस् सिकाइदिएँ। चाउचाउ खुवाएको थियो बुढोले फर्स्ट टाइममै, भोक पनि लागिरहेको थियो, चाउचाउ खुवायो फकायो मलाई।
ए
यसरी पहिला फिल्ममा खेल्न त कसम भनेको 3 बजे उठेर आउँथ्यो नानी। अनि त्यसपछि नेपाली फिल्म चाहिँ 2 वर्षमा एउटा बन्थ्यो कि नानी।
है
मैले त फर्स्ट फिल्ममा 200 पाएको, 3वटा फाइट कम्पोज गरेको।
तिनवटा फाइट कम्पोज गर्दा फर्स्टमा।
अनि सेकेन्ड साई नेपाल चलचित्र संस्थाबाट गरेको माया भन्ने फिल्म थियो, त्यसमा 1000 रुपियाँ पाएको। फाइट एसिस्टेन्ट, भिलेनको चम्चा, डुप्लिकेट होइन। अनि 1.5 महिना काम गरेर पाएको चाहिँ मैले 1000 रुपियाँ पाएको थियो कि। पहिला पैसा थिएन कि मान्छेले, पहिला फिल्ममा खेल्ने ठुलो थियो कि। पछि हुँदा हुँदै गर्दै गर्दै गएपछि अनि बिस्तारै बढ्दै आयो। 350वटा चलचित्र गर्दाखेरि मैले साँच्चै कमाएको भनेको चाहिँ 19-20 लाख रहेछ नानी, 30 वर्ष लाग्दाखेरि।
30 वर्ष।
त्यो चोखो पैसा थियो कि मैले एउटा एक तले घर बनाएको थियो।
ए
बनाउने इच्छा त थिएन, म हेटौँडै फर्किने, मेरो खेतीबारी गर्ने, घोडासोडा पाल्ने, फार्म हाउस बनाउने मेरो इच्छा थियो।
अनि मेरो चाहिँ किस्मान दाई र विजय विष्टले गर्दाखेरि मेरो बुढीलाई घचघचायो कि, अनि मलाई भन्यो तिमी पो हेटौँडा बस्छ, बच्चाहरू कहाँ बस्छ, यहीँ जन्म्यो भनेपछि अनि एक तले घर बनाएको ल, 21,50,000 खर्च भएर एक तले घर चाहिँ बन्यो।
काठमाडौँमा।
30 वर्ष लाग्यो मलाई। अहिलेको यो नेताहरू हेर्न चोरहरू त आउनु पाएको छैन, करोड करोड घर हुन्छ यार, होइन? त्यही कुरा दुःख लाग्छ होइन। जति कमाएर जति खाए पनि नेपाली जनताहरूले राम्रो गर्नुपर्ने। आज देश खतम छ, स्टेट हुँदैछ, रियलै भनेको अब यो स्टेटै हुन्छ नि, राजा मौन छ, मतलबै छैन उसलाई होइन। नेताहरूको ताल देखिहाल्यो। अहिले फेरि गएर चाहिँ पहिला चाहिँ पहाडका हाम्रो चाहिँ सोझा साझाहरू मतवालेहरूलाई घुमायो घुमायो घुमायो, अब सबै बाटो भयो भनेर अब तराईको मान्छेहरूलाई पेलिरहेको छ कि हिन्दीमा गीत गाएर हिन्दीमा डायलग बोलेर। यस्तो हाम्रो अग्रजहरू छ कि।
दाइले शिव श्रेष्ठको फिल्म हेर्नुहुन्थ्यो, उहाँसँगै पछि द्वन्द्व निर्देशन गर्न पनि पाउनुभयो होइन? दाइ त्यो लेभलमा पुग्दै गर्दाखेरि जसको फ्यान नै भनौँ न, तपाईँहरूको समयमा त्यति बेलाको हिरोमा पर्दामा देखिने शिव श्रेष्ठ हुनुहुन्थ्यो, अन्य पनि ए हजुर हुनुहुन्थ्यो, जो शिव श्रेष्ठको फिल्म हेर्दै आउनुभएको, उहाँसँग काम गर्दाको क्षण चाहिँ कस्तो भयो दाइ, त्यो क्षणलाई सम्झौँ न।
अनि पछि फोन दाइ एकदम मजा। त्यो बेला चाहिँ मलाई यो यसो कटिङ लिने यसो थाहा थिएन कि नानी, म त 3 मिनटकै कम्पोज देखाइथिएँ नि।
ए
मलाई क्यामराम्यानले क्यामेरा कहाँ हाल्ने भाइ भने त मलाई के थाहा दाइ भने। अनि अब स्पोर्ट्स म्यान्सलाई हामी त म डोजो चलाउँथेँ कि, म सिम्पाई थिएँ कि, सिम्पाई भनेको चाहिँ इन्स्ट्रक्टरलाई भन्छ कि
हजुर हजुर।
होइन। अब मलाई त 3 मिनटको फाइट चाहिन्छ भने 3 मिनटै कम्पोज गरेर देखाइदिएँ। दुई नवीन श्रेष्ठ र शिवदाईको फाइट थियो, अनि रेप सिन थियो होइन। यो रेप गर्नुपर्छ भनेर चेतन दादाले भनेको, मलाई रेप सेप गर्न त आउँदैन भने मलाई थाहै छैन त। म त कम्पोजर, कराटेको कम्पोजर भएर आएको, म कराटे भनौँ न भनेपछि अनि गुरुबा आएर क्या हो क्या हो भने मलाई यो रेप सिन मलाई के थाहा छ र, मलाई केही थाहा छैन।
गुरुबा चाहिँ को भन्नुभयो?
गोपाल भुटानी गुरुबा उहाँ थियो नि, उहाँलाई समस्या परिरहेको थियो कि त्यो फिल्ममा चाहिँ।
ए गोपाल भुटानी। ए हजुर।
उहाँले 3टा फाइट गरिसकेको थियो कि बलिउड स्टाइलको, अनि कराटे उहाँलाई नआउने, जुडो बक्सिङ चाहिँ एकदम आउने। अनि त्यहाँबाट धेरै मानबहादुर तामाङ दाई, धेरै कराटेका मान्छेहरू गयो, उहाँहरूले आँटेन। मेरो भाग्यमा लेखेको रहेछ गुरुबाको पछि लाग्ने।
जस्तो शिव श्रेष्ठसँगै काम पनि गर्नुभयो भन्नुभयो।
म त्यो बेला अर्जुन दाई थियो, अर्जुन दाई, शिव दाई, मैले भनौँ नि राजा पुरानोहरू सबैसँग काम गर्न पाएँ नानी मैले।
हामीले के फोटो राखेका छौँ दाइ, कुन दृष्टिकोणले लिनुहुन्छ या हेर्नुहुन्छ?
ए
फर्स्टमै दाइले कुरा पनि गरिहाल्नुभयो, शिव श्रेष्ठ नै हुनुहुन्छ दाइ, उहाँलाई चाहिँ यहाँको दृष्टिकोणमा चाहिँ कुन रूपले लिनुहुन्छ?
मेरो त दाई, म त शिव दाई ठुलो दाई, त्यो ठुलो दाईमै फोर्स गरेर शिव दाईले राखेको मैले।
हजुर।
पहिला राई समालले मलाई चाहिँ साइन गर्न आएको थियो कि, यो पनि एउटा स्टोरी छ। हामी त्यो बेला साथी फिल्म गरिरहेको थियो पूर्वमा होइन, साथी फिल्मको सुटिङ गरिरहेको थियो।
साथी। ए
अनि हामीलाई साइन गर्न आएको थियो कि दुईजनालाई। राई समाल एकदम बिजी, म पनि बिजी। मेरो त कस्तो उसको चाहिँ 35 दिन 40 दिन दिनुपर्ने हुन्छ हिरोको त, लामो रोल हुन्छ नि त।
हजुर,
हाम्रो त 3टा 4वटा फाइट आउँछ, हामी निकालिहाल्यौँ। म धेरै फिल्म गर्थेँ। राई समालले डेटै दिनु नसकेको हो कि, नसकेर अनि आएको। शिवदाईको कजले, भुवन दाईको कजले राई समाल जन्मियो। टाइम दिनु सकेन दाईहरूले। दाईले त एकदम ग्रेट लिजेन्ड हो नि त।
हो एकदमै।
म त उहाँको फिल्म हेरेको पछि त होइन, उहाँले पाकिस्तानमा नेपालको नाम राख्यो त्यत्रो।
पाकिस्तानमा पनि
हाम्रो अग्रज भनौँ न। अझ मलाई त एक्सनको स्टारै भेट्यो, मैले त एक्सन किङै गरेँ नि मैले, कतिवटा 19-20वटा गरेँ।
उहाँसँगै दाइले पनि पाकिस्तानमा काम गर्नुभएको छ नि, बनाउनु भएको छ।
फाइट कम्पोज पनि गर्ने, दुईवटा फिल्मको फाइट कम्पोज पनि गर्ने।
ए हजुर।
शिवदाले नै दिलाएको मलाई हसिना नम्बरी आशिक 10 नम्बरी धेरै पछाडि।
ए हजुर।
हामीकोमा म फाइटर र हिरोइनको डुप्लिकेट गर्थेँ कि म, अनि बाइक स्टन्ट गर्थेँ। हामीकोमा अहिले पनि त्यो हिरोइनको फाइट मैले टर्निङ सर्निङ हानेको म जम्मै म हुँ
ए हजुर।
होइन। त्यो युट्युबमा चाहिँ कहिलेकाहीँ हेऱ्यो भने ठ्याक्कै देख्छ। बाइकको जम्मै मैले गएँ, त्यो हिरोइन त खालि बसेको मात्रै हो रोकेपछि।
ए अँ
उसको इन्ट्रोडक्सन सिक्वेन्सै मैले ड्राइभ गरिदिएको हो कि। एक्सल आउँथ्यो मलाई, झन् मोटरसाइकल चलाउने एक्सल भएको मान्छे, गजेन्द्रको एक्सल लिएर आएको थियो सेतो, अनि त्यो एक्सल मैले राइड गर्थेँ कि। शिवदाई त त्यो टाइममा नेपाली फिल्ममा हिरोले 15,000 लिँदाखेरि 2 लाख लिँदा हो। यस्तो त्यो टाइमको कुरा गरेको यो नानी भनौँ न 41 42 43 होइन, 41 सालतिरको कुरा हो, हामी फर्स्ट खेलेको मैले। त्यसपछि त कन्टिन्यू गरेँ 5 इयर त पाकिस्तानी फिल्मले कन्ट्रोल गरेको कि नेपाली फिल्म इन्डस्ट्रीलाई। किन साई नेपाल चलचित्र संस्थानबाट 2 वर्षमा एउटा फिल्म बन्थ्यो कि होइन।
ए हजुर
अनि एकाध दुई प्रड्युसरले जस्तै विश्वास भन्ने फिल्म साई नेपाल चलचित्र संस्थान र पूर्ण दाई जीवन दाईहरू मिलेर बनाएको, यो चाहिँ कोलाबोरेसनमा बनेको थियो।
हजुर।
हामीको चाहिँ विजय कुमार धारीवाल अङ्कलको कम्पनीको साहु, उहाँ र पाकिस्तानीहरू मिलेर बनाएको, त्यो चाहिँ शिवदाईले नै ल्याइदिएको हो। नेपालमा यो क्षेत्रमा यहाँ पुर्याउनलाई यो दाईको ठुलो हात छ है।
चलचित्र क्षेत्रलाई यहाँ पुर्याउनलाई शिव श्रेष्ठ।
यहाँ पुर्याउनु उहाँले पाकिस्तानी, हामीलाई 5 वर्ष पाकिस्तानी फिल्म गर्न नपाए भए त म त जापान हुन्थ्यो होला नानी। हामीले खुब गऱ्यो नि पाकिस्तानी त एकदम उहाँलाई त मान्नुपर्छ। आज इन्डस्ट्री यहाँ पुगेको चाहिँ मान्छेले चाहिँ म त लाइभै भइहाल्यो। पुरानोलाई जस्तै क्रिस्टी मैनाले थाहा छ, क्रिस्टीले पनि दुःख गरेको हो। गौरी सरी हो भने गौरी त पछि आएको हो होइन, करिश्मा पनि पछि आएको हो।
ए
मिथिला शर्मा दिदी हो, पहिला डान्स गर्थ्यो, उसको पुरानो पुरानो फिल्म हेर्नु न, भयङ्कर नाच्ने दिदी होइन। अब उहाँको लक थिएन न, हिरोइन हो नि त उहाँ पनि। अनि सुषमा साई दिदी त्यो बेलाको पाकिस्तानमा यसरी गरेर 5 वर्ष पाकिस्तान नटेकाए भए को यहाँ बस्थ्यो त? साई नेपाल चलचित्र एउटा गरेको 200 दियो, अर्को दिएको एक महिना काम गरेको मायामा 1000 दियो होइन। अनि एउटा फिल्ममा 3000 दियो। त्यो मेरो साथी पनि पार्टनर थियो भुमरीमा, अर्जुन दाई हिरो थियो त्यसमा चाहिँ।
ए
अनि कहाँबाट मान्छे जीवन चल्छ त? लेबर काम गर्नेले चाहिँ महिनामा 3000 कमाउँथ्यो, हामी महिना दिन काम गरेको 1000 रुपियाँ दिन्छ
त्यो चाहिँ कस्तो हुन्थ्यो दाइ, पारिश्रमिक चाहिँ समयमै आउँथ्यो कि अथवा चलचित्र चलिसकेपछि?
होइन। साई नेपालको त सुटिङ सकिएको 10 दिन पछाडि।
ए
अहिले त हामीले फाइट सक्यो अहिले पैसा दिन्छ नि, त्यो पछि मैले बनाएको सिस्टम हो।
ए हजुर।
नत्र यहाँ कस्तो एक्ट्रेसहरूलाई चाहिँ, एक्ट्रेस र एक्टरहरू कलाकारलाई चाहिँ एग्रिमेन्टै हुन्छ, पहिला 25 दिने, सुटिङ सुरु भएपछि 25 दिने, सुटिङ गर्दा गर्दा सकिनलाई 25, डबिङलाई 25 राख्थ्यो कि। अब अहिले त्यस्तो भएन। अनि हाम्रो एक्सनमा त मैले चाहिँ बरु पछि नै लिन्थेँ, फाइटर्सहरूले काम गरेको चाहिँ दिन्थेँ, किन पैसा पनि कम हुन्थ्यो, परिवार चलाउनु गाह्रो छ नि त। त्यो मैले भोगेको भएर चाहिँ उनीहरूलाई पैसा दिइहाल्नु, मलाई साइन गर्नलाई पहिला फाइट सकेपछि पैसा दिएँ है। अनि प्रड्युसरलाई कन्भिन्स गर्थेँ कि मैले चाहिँ, अनि हेर माइन्ड नगर्नु, बरु मैले अलिक धेरै लिन्छु, मलाई आधा दिएर पैसा दिए हुन्छ, यिनीहरूको घर चलाउनु पर्छ भन्छु कि मैले। शिवदाई ग्रेट, शिवदाई त कुरै न, शिवदाई त अब शिवदाई भइहाल्यो।
पछिल्लो समय तपाईँहरूभन्दा जो शिव श्रेष्ठहरूभन्दा पछिल्लो समय आउनुभएको भन्नुभयो होइन, महानायकको रूपमा पनि चिनिन्छ राजेश हमाल, उहाँलाई चाहिँ कुन दृष्टिकोणले लिनुहुन्छ?
मेरो एकदम राम्रो साथी फर्स्ट अफ अल त्यही भन्छु होइन। हामी दुईजना त वर्षौँ दिन युडिकेसम्म पछि पहिला भागेर खेलेर कति दिन सुटिङ पछि छोडेको। अनि छविराज ओझा हो उहाँलाई ल्याउने छ मेन।
ए राजेश हमाललाई इन्डस्ट्रीमा ल्याउने।
डाइरेक्टर दिपक रायमाझीले त लिनै नलिनु भनेको, छविराज ओझाले राई समाल भनेर म फिल्म बनाउनै बनाउनु भनेको, किन म छु कि अगाडि होइन। अनि त्यसमा फाइट कम्पोज चाहिँ सम्पूर्ण मैले गरेँ, गुरुबाको नाउँ छ, सम्पूर्ण मैले गरेँ। पछि गुरुबा झुमामा गयो, क्लाइमेक्समा सब मैले गरिदिएँ।
ए हजुर।
त्यो बेलासम्म मेरो स्पिड भइसक्यो। यो 44-45 सालतिरको कुरा चाहिँ यो फिल्म मैले त्यो बेला धेरै गरिसकेको थिएँ होइन, मनोकामना गरिसकेँ, यो गरेको थिएँ। एकदम हार्डवर्किङ, पेस होइन। अनि कोसँग घुलमिल नहुने मान्छे हो यो चाहिँ।
राजेश हमाल।
उसको कुरा सुने ऊ र म गएर मान्छे कुट्नु पनि गएछ हामीले।
हजुर
हामी दुईजनालाई कुट्नु गयो हो कि एकजनालाई, एउटा चाहिँ लिन्डिल होइन माइरम के भन्नेलाई चाहिँ एउटा नेपाली केटाले कुटेको रहेछ कि
कहाँ, नेपालमै?
यहीँ नेपालमै ठमेलमा।
ए अँ
अनि उसले मलाई बोलायो, हामी साथी थियो। अनि त्यो माइरम केको यहाँ सुनिरहेको थियो कि यो ऊ र म गएर हिँडेर गएर बालाजुमा गएर मान्छे भक्कु गोदेको छु मैले।
ए अँ ए हजुर। हो र?
राजेशले पनि गएछ, मैले पनि गएछु। अनि त्यो म्याडम केले दिएको बुलेट मोटरसाइकल पनि फर्काइदिएँ, गोद्न गोदेको नि
किन साथीलाई कुटेको भएर कि?
होइन। त्यो म्याडम केले चाहिँ, म्याडम के चाहिँ त्यो बेला 60 वर्ष जति होला, त्यो केटा त भर्खरको 24-25 थियो कि होइन।
ए हजुर। अँ
अनि उसलाई किनेको कि उसले चाहिँ पछि त्यसलाई के भयो कि त त्यो म्याडम के स्विसको के अरे स्विजरल्यान्डको थियो कि, बिचराको हस्बेन्ड एक्सपायर भएको रहेछ एक्सिडेन्टमा।
ए हजुर।
अनि यहाँ आएर म्याडम के भन्ने सबै थियो, उहाँको सोभिनरहरू बेच्थ्यो उहाँले।
ए अँ।
अनि उसलाई कुट्यो भनेपछि राजेशको एकदम क्लोज,
ए राजेश हमालको चाहिँ क्लोज।
राजेशको फेरि एकदम त्योभन्दा क्लोज चाहिँ हाम्रो लिन्डिल भन्ने थियो, अस्ट्रेलियन फोटोग्राफर।
ए अँ।
उसको थ्रुबाट मैले त एकदम राम्रो छु। हामी त 1-1.5 वर्ष भयङ्कर दोस्ती नि।
अँ।
म त घरमा कति जाने, बुवासँग राम्रो, आमासँग राम्रो, दिदी जोहरूसँग राम्रो, राम्रो मान्छे। मलाई कस्तो भने अब मैले गाली दिइरहेको हुन्छु होइन, मैले कहिले कराइरहेको हुन्छु, मेरो कुरा पनि सुनिदियो।
अँ।
अस्तिको त ऊ मन्त्री हुनु जानु लाग्दा हो नि, रेडी भइसकेको थियो नि त ऊ के त्यो मन्त्री हुनुलाई। कस्तो विजय लामाले पनि गाली दिएँ मैले। विजय लामा चाहिँ नागरिक तथा पर्यटन के नागरिक उड्डयन मन्त्री हुनुभएको, ऊ चाहिँ फरेन मिनिस्टर
अँ।
100%। तर मैले एकदम गाली दिएँ, किन यो 5 वर्ष 5 महिनाको लागि जाने होइन, तिमीहरू 40 वर्ष कमाएको नाउँ जान्छ। विजय लामाले कमाएको छ, उसले यत्रो दुःख गरेर घाइते भएको छ, कति खाइ नखाइ कमाएको, यो सुदन गुरुङ र चाहिँ बालेनलाई राख्नुमा जानु हुँदैन, बरु अब आउने इलेक्सनमा लड, 100% जित्छ दुईजनै। अनि मैले कराएर गाली दिएको थिएँ, गएन, बुझ्यो। किन अब एजुकेटेड हो नि त, मभन्दा त धेरै ऊ र विजय लामा त लास्टै पढायो भने म उनीहरू गएको त्यसमा त फेलर हो होइन। व्यवहारिक चाहिँ म ठिक छु, एजुकेसनमा त उनीहरू त टपै हो। मैले मेरो कुरा सुनिदियो सुनिदियो भन्छु म चाहिँ, गएन, त्यही ठुलो कुरो हो। किन 5 मन्थमा के गर्न सक्दैन, अहिले कुन मान्छेलाई कति गाह्रो छ हेर्नु त।
हो दाइ, एकदमै।
अब आउने इलेक्सनमा त जितिहाल्छ।
त्यसै गरी भुवन केसी
यो म लगाइरहेको सबै यही दाइले गर्दाखेरि हो। म मेरो आइडियल हो उहाँ।
भन्नाले?
यो ड्रेस लाउने स्टाइलहरू सबै यो दाइले सिकाएको मलाई।
ए हजुर। ए अँ।
दाइको हेरी हेरी कि जस्तै कराटे चाहिँ ब्रुसलीको हेर्दा हेर्दै मैले गरेँ जस्तै ड्रेस लाउने स्टाइल चाहिँ यही दाइसँग हो।
भुवन केसीसँग।
सदाबहार, ऊ जस्तो ह्यान्डसम, ऊ जस्तो मेन्टेन गर्ने हिरो त अहिलेसम्म पनि छैन है। अहिले पनि हिरो लाग्छ कि, बरु राई हमाल बुढो बुढो हुन लाग्छ, शिवदाई बुढो भएपछि यो लाग्दैन नि।
हो, एकदमै अहिले पनि यङ नै देखिनुहुन्छ, जब कि छोरा नै।
यो दाइ त एकदम फेरि यसो थियो कि तिनजनाको मैले किन ब्रह्मा विष्णु महेश्वर हाम्रो हिन्दू धर्ममा बोलेको छु कि शिवदाई चाहिँ महादेव जस्तो कि एक्सन ओरिएन्टेड होइन, यो विष्णु भगवान् जस्तो एकदम लभ सब यताउता सेन्टिमेन्टमा गर्ने, ऊ चाहिँ ब्रह्मा भगवान् मौन भएर बस्ने कि, धेरै नबोल्ने कि मौन।
अँ। ए हजुर। भुवन केसी?
भुवनै त कृष्ण कन्हैया भइहाल्यो नि, अब विष्णु भगवान्को अवतार हो।
ए
नेपाली फिल्मको लागि भने है यो तिनजनालाई मैले सन्ध्या दिएको, म गलत हुनसक्ला तर जे होस् भुवन दाई भनेको कस्तो भन्दाखेरि नेपाली फिल्मलाई टर्न ओभर गर्ने कि उहाँको अहिले सपना हेर्नुहोस्, हिन्दी फिल्मभन्दा कम छैन, करोडपति त कुरै नगरौँ होइन, हिन्दीको क्याटेगोरीमा बनाउँछ कि दाइले चाहिँ, किन संसार घुमिसकेको थियो, उहाँलाई कहाँ के हुन्छ, यहाँ नेपालमा कहाँ कहाँ के के छ थाहा छ।
ए अँ हो हो।
ऊ त मेकर, राई हमाल पनि मेकर भएन, शिवदाई पनि मेकर भएन, यो चाहिँ मेकर, हिट मेकर। म त जुत्ता लाउने इन्सपायर, आज दाइले छोड्नुभयो दिङ्गो लाउनु लाउनुहोस् दाइ, म त लगाइरहेको छु, म त दिङ्गो ड्याम ए लाउने, म त रफ टप। उहाँ चाहिँ हिरो भयो, म त भिलेन हो नि त, भिलेन स्टाइल हुनु पऱ्यो। दाइले सिकाएको मलाई, ग्रेट सेल्युट दाइ। दाइको पनि धेरै डुप्लिकेट गरेको छु मैले,
जस्तो ए
राई हमाल पनि गरेको छु धेरै।
डबल रोलमा डुप्लिकेटमा?
डुप्लिकेट के अब किकिङ सिकिङ यताउता जिम्मा मैले क्रिस्टिक पनि गरेँ, धेरै गरेको छु कि।
ए
अहिले पनि युटिक इस्युमा चाहिँ लास्टको म नाच्छु म गाउँछु भन्ने गीतमा म कोरियोग्राफर पनि एसिस्टेन्ट हो कि बसन्त जङ्गरामाझीको, त्यसमा मैले क्रिस्टिक पनि एक्रोबेट गरेको छु, राइस पनि गरेको छु, ओपनिङमै आउँछ त्यो त।
ए हजुर।
उसको डुप्लिकेटहरू प्रायः मैले गर्थेँ, मै फाइट कम्पोजर हुन्थेँ।
ए हजुर हजुर। त्यसै गरी नायिकामा चाहिँ करिश्मा मानन्धर, उहाँलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ उहाँ?
नायिका त सबै तगडा तगडा, माथि पनि नामो तगडा। मेरो बेस्ट फ्रेन्ड करिश्मा, एकदम डोमेस्टिक।
करिश्मा
उसको लागि त मैले दुई चारजना गोज्दैछु,
हो र?
मेरो कुरा काट्न सक्दैन। किन भन्दा म नारीहरूलाई फिल्मको हिरोइनलाई स्पेसल रेस्पेक्ट गर्छु कि नानी।
हजुर।
त्यो बेलाको राशि छेत्री, रोशी कार्की, विश्वासको एमए गरेकाहरू होइन। त्यो बेला एउटा फिल्म लाइनमा जाने बित्तिकै अर्को एङ्गल हेर्छ कि, बसन्त भूषाल दिदी भयो, होइन, लक्ष्मी दिदी भयो, सुभद्रा दिदी बित्नुभयो होइन, अघि मिथिला दिदी भयो, बिमला दिदी भयो, त्यो बेलाका हिरोइनहरू कि समाजले अर्को एङ्गल हेर्थ्यो क्या नानी, समाजसँग लडेर आज यो पुर्याइदियो, यिनीहरूलाई ग्रेट सेल्युट।
हजुर हजुर।
विदाउट हिरोइन त फिल्म बन्दैन,
हो हो।
बन्छ एकाध फिल्म बन्ला, बटुवा भनेर बन्ला, त्यसको पनि श्रीमती हुन्छ को होला। विदाउट हिरोइन त फिल्म भने हिरोइन भएन भने मैले रेप सिन गरेन, अनि मैले रेप सिन नगरिकन हिरोको ताली पिट्दैन, त्यस्तो फिल्म हो। हिरोइनको कति योगदान छ। जहिले पनि यो पुरुष प्रधान देश हो, नारीको कुरै आउँदैन कि। म त भन्छु यिनीहरू नभएको भए त यो फिल्म इन्डस्ट्री त के हुन्थ्यो, फितलो हुन्थ्यो नि होइन, सुक्खा भात खाएको जस्तो हुन्थ्यो फिल्म त। उनीहरू मरमसला हो कि यिनीहरू चाहिँ।
चलचित्र क्षेत्रकै अन्तिम तस्बिर दाइ यो अहिलेको।
दायाङ त कर्कसमा मसँग सातो निकालेको छु मैले यसलाई, अहिले पनि त्यो क्लिप छ भने राखिदिनु, मैले घाँटी समातेर यता पछाडि पागल भएको थियो यिनीहरू त। दायाङ र मेरो पनि छैन त्यसमा त कर्कसमा, मैले कुट्नु जान्छु नि यिनीहरूलाई, सबको सातो पुरो निकाल्ने सिन छ कि त्यो, यिनीहरूले ड्रग पाएको हुन्छ, त्यसमध्ये एउटा मेरो छोरा पनि हुन्छ कि त्यहाँ होइन।
ए अँ ए ए हजुर।
त्यो चाहिँ मदन दास दाईको छोराले खेलेको रोल चाहिँ मेरो छोरा भएर खेलेको कि।
ए अँ
अनि दायाङ ऊ अनि भक्तराज दाईको छोरा हाम्रो के आचार्य, मैले बिर्सेँ नाम चाहिँ, दुईवटा दाजुभाइ छ उसको। यिनीहरूको एउटा टोली हुन्छ ग्रुप। अनि म चाहिँ स्माको धन्दा गर्ने हुन्छ, हिरोइनको धन्दा गर्ने हुन्छ, त्यो मेरो सामान हुन्छ, यिनीहरूको ग्याङले समात्छ कि, त्यो पाएको हुन्छ कि, अनि त्यसको लागि म जाने हो कि त्यहाँ चाहिँ।
ए अँ जस्तो अहिले पछिल्लो समय चलचित्र क्षेत्रमा
म दायाङलाई चाहिँ भर्सटाइल आर्टिस्ट भन्छु, एक्टर भन्छु होइन, स्टार भन्दैन म चाहिँ। स्टारमा स्टारिजम हुनलाई चाहिँ ड्रेसअप, मान्छेलाई लुक लाइकै हिरो कि होइन, त्यो हिरोइजम नभएर पनि क्यारेक्टर हिरो हो कि होइन।
हो दाइले कुन दृष्टिकोणले हेर्नुहुन्छ भन्ने नै हो।
दायाङलाई चाहिँ आज चाहिँ जस्तोमा ढाल्यो त्यस्तोमा ढल्छ यो, तर चाहिँ हिम्यान भएर यस्तोमा त सुट हुँदैन। अस्ति एउटा फिल्म आएको थियो, फिल्म फ्लप भयो, सेलेक्सन राम्रो गर्नु बाबु, वरिष्ठ के बलवान के रे
वरिष्ठ बलराम,
लाग्छ त, वरिष्ठ भनेको राई समाल शिवदाई जस्तो हुनु पऱ्यो नि, भुवन पनि लाग्दैन नि, निखिल पनि लाग्दैन, विराज भट्ट, रमित ढुङ्गाना, वरिष्ठ भनेको त बलियो मान्छे हो नि त।
वरिष्ठ बलराम,
तर टाइटल पछि राम्रो होला, दिमागको वरिष्ठ होला, तर मान्छेले हेर्ने वरिष्ठ बलराम भन्ने बित्तिकै, बलराम भन्ने बित्तिकै कृष्ण भगवान्को दाई, हलो लिएर हिँड्ने मान्छे हो, पावरफुल मान्छे हो वरिष्ठ भनेको। त्यो गर्नु अगाडि जिमसिम गरेर गर्नु पर्थ्यो कि। अब त्यो र अर्को त्यो कर्कसमा खेल्ने भाइ थियो अर्को, त्यो पछि उसको एउटा फिल्म सुपर हिट भयो नि, कि पूर्ण भारतको सारङ्गी, दुईजना त छ नि मसँग है।
विजय बराल। हजुर हजुर
यिनीहरू यो त हिरो सपोर्टिङ हिरोइको रोल खेलेको छ यसले त, ऊ त सपोर्टिङ आर्टिस्ट थियो, त्यो पनि मसँग सिनमा छ।
हजुर।
मैले भनेको यिनीहरू दुईजनालाई कसले चाहिँ खालि दायाङ चल्छ भनेर नलिनु। राई समालको पनि पहिला जेपाते लिएर कतिवटा प्रड्युसरको घरबार विहीन भएको छ,
ए
फिटै नहुने लिन्छ। राई समाललाई त दुःख परेको, अन्याय परेको, हिम्यान टाइपको छ नि त्यो त। अब चोर भनेर टाइटल पनि ल्याइदिएछ होइन। अब यो जस्तो भरिया भनेको टाइटल अनुसार जानुपर्छ भन्छ कि। अब मैले ठुल्लाइमा चाहिँ सल्यान दाईलाई सम्झेको थिएँ कि, उहाँ बितिसक्नु भएको थियो कि।
ए
अनि त्यस पछाडि मलाई सोद्धाखेरि राई समालको डेटको प्रब्लम आइसकेपछि कुरेको मैले कुरो अझ कुरो न, हामी दुईजनाको नाउँमा त फिल्म किन्छ भने चाहिँ कुर्नुपर्छ नि, परेन नि। प्रड्युसर पनि थाक्यो कि, 6-6 महिना कुरिसक्यो हुँदैन त। अनि को लिने भन्दाखेरि मैले हेर ठुल्लाइको टाइटल अनुसार चाहिँ सल्यान दाई हुनुपर्ने, अहिलेको चाहिँ कुमारीको उहाँ बित्नुभयो होइन। अनि त्योभन्दा अगाडि शिवशङ्कर दाई हुनुपर्ने थियो, उहाँ पनि बितिसक्नुभयो। विश्व दाई लभर बोय, अहिलेको भुवन दाईको पहिला विश्व दाईलाई त्यस्तो हुन्थ्यो कि अन्याय सन्याय फिल्म त्यसको छ नि त, धेरै फिल्महरू छ नि, उसको सिन्दुरको हिरो। अर्को त शिव दाई दिएको भनेको डिस्ट्रिब्युटर भाग्यो। होइन, मैले त भन्ने कुरा हो, म त गएँ तिमीहरूसँग गफ गर्ने टाइम चाहिँ म फेरि सुटिङमा जानुपर्छ भने बेलुका गइहालेँ। फेरि एक महिनापछि फेरि भन्यो कि अरू देखाएको त शिव दाई ठुलो नै हो। किन त्यो बेला के हुन्थ्यो भने हामी त एउटा पात्र न हो, एउटा फुल अफ the blank हुन्छ नि हामीले पढ्दाखेरि दिने।
हजुर हजुर।
मेन त डाइरेक्टरले कन्सेप्ट गर्छ, स्क्रिप्ट राइटरले लेख्छ, अनि म्युजिक डाइरेक्टरले सृजना गर्छ, अनि डान्स डाइरेक्टरको काम आउँछ, फाइटको सिन लेख्छ, फाइट डाइरेक्टरको काम आउँछ, अनि कलाकार हिरोको चयन हुन्छ त्यहाँबाट चाहिँ हिरो कस्तो बनाउने भनेपछि यो राई समाल सबभन्दा हिरो त उनीहरू हो पहिला भन्छु म। उनीहरूले त्यो सृजना नगरेर न राई समाल हुन्थ्यो, न म हुन्थ्यो, न दायाँ हुन्थ्यो, को हुन्थ्यो र, हो कि न? भन्दा यो चाहिँ डाइरेक्टर टिमलाई त मान्नुपर्छ, अनि प्रड्युसरलाई झन् मान्नुपर्छ, कतिजनाको घरबार बिन्छ। यस्तै वरिष्ठ बलराम चाहिँ मैले भनेको राई समाल पनि धेरै फिल्म फ्लप छ। त्यो राई समाल फ्लप हुने बित्तिकै म पनि फ्लप हो नि त। मैले जति राम्रो गरेर के गर्ने, दायाँले जति एक्टिङ गरेर के गर्ने, त्यो मान्छे फिटै छैन त। पहलवान भनेर राखेर भने चल्छ र भने नि यस्तो मान्छेको। यो त क्यारेक्टरमा आउनु पऱ्यो कि, राम्रो राम्रो क्यारेक्टर राम्रैतिर राम्रो बनाइरहेको छ त, पैसा पायो भने जे पनि गरिदिनु भएन भने कि, त्यति चाहिँ ध्यान दिनु बाबु।
अहिलेलाई चलचित्रको यति नै, राजनैतिक व्यक्तित्वहरू हुनुहुन्छ, केही छिनपछि जोड्नेछौँ हामी। चलचित्रकै कुराकानीले जोड्छु दाइ अहिले म राजनैतिक पाटो पनि दाइसँग थोरै एकछिनमा हामी कुराकानी गर्छौँ।
धेरै गर्ने राजनीति
चलचित्रको कुराकानी गर्दै गर्दा दाइ अब द्वन्द्व निर्देशक भएर काम गर्नु हुँदै गर्दा त्यो समयको चलचित्रमा फिल्ममा एक्सन शैली र अहिले बनिरहेको फिल्महरूमा, नयाँ फिल्महरूमा भनौँ न,
केही टर्नओभर छैन भने हात खुट्टा चलाउनै पर्छ, एग्रोभेट भइहाल्छ, अलि स्पेसल इफेक्ट हुन्छ।
शैलीबिच के फरक देख्नुहुन्छ?
पहिला हामी आगो फिल्म हेर्नै सक्दैन तिमीले, घाँटी छिनाएको त त्यो बेला स्पेसल इफेक्ट थिएन, ठुलोमा हात काटेको थियो त्यो बेला कहाँ स्पेसल इफेक्ट, फोन त थिएन होइन। अहिले त सबै एनिमेसनहरू गर्ने, यो 3D भयो, अहिले के एआई आयो, अहिले त जो पनि गर्न सक्ने भयो।
ओ हो, एआई।
एआईले त झन् भयङ्कर गर्यो नि होइन। अब हाम्रो पिरियडमा के हुन्थ्यो भन्दाखेरि चाहिँ हार्ड वर्किङ र सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो आफ्नै नेपालीहरूको परिवारको कथा हुन्थ्यो कि नानी। ग्रेट सेलुट सबैलाई एकदम नमस्कार, हामीलाई यहाँ पुर्याइदियो।
हो, धेरै चाहिँ पारिवारिक चलचित्र नै हुन्थ्यो।
अब हामी राजनीतिमा जानेछौँ होइन, एकदम मैले कहिले पनि हामी चाहिँ जस्तो कि नानीले एबिसिडी पढ्यो गरेको एउटा सोच भन्छु है म, चलचित्र क्षेत्रमा घाँस कि म गएर लास्टमा आई पढ्नु पाएको छ, नमबागी पढ्नु पाएको छ नानीले, नमबागी स्वराय भन्ने पढेछ, आई पढेछ,
हजुर, अ आ इ पढाएको छ दाइ?
नमबागी पढेको छैन नि, हामी पढेर आएको।
छैन। ए
अब त्यो पढिसकेपछि तिमी जब क्लास चढ्दै गएपछि फेरि अ I पढ्नु परेन, नमबागी पढ्नु परेन, क ख ग घ पढ्नु परेन नि त।
न
हाम्रो यो पछि त पढ्नु परेन, अझ त्यहाँ आउँछ, त्यसैबाट सिक्ने हो नि त्यो त। हाम्रो दुईवटा क्षेत्र छ के, एउटा फिल्म क्षेत्र र एउटा कराटेको क्षेत्र छ नि। हामी जहिले पनि पढ्नुपर्छ त्यही, हामी जहिले पनि क्यामेरा एक्सन त्यही लड्ने, फर्ममा हाल्ने, कहिले डाँडामा झर्ने। आजभन्दा 40-42 वर्ष भयो म फिल्म लाइनमा, now still गरिरहेको छु। फेरि हामीले त्यही गर्नुपर्छ कि नानी होइन। कराटेमा पनि जतिसुकै ब्ल्याक बेल्ट, व्हाइट बेल्टदेखि ब्ल्याक बेल्ट टेन होस्, बेसिक त्यही हो। अनि काताहरू हुन्छ, कुमाइते हुन्छ, त्यही हो, कुन चाहिँ रोज्ने होइन भन्दाखेरि मैले चाहिँ त्यस कारण मैले के भन्छु भने I am just a student, I am just a composer, I am not a fight director. म पब्लिकको मान्छे हुँ, म अहिले पनि यो फिल्ममा प्रयास गरिरहेको छु पहिलाको झल्को दिनलाई, त्यति नै भन्छु म।
दाईको जस्तो स्टन्टहरूमा सबैभन्दा सम्झिनु हुने गाह्रो लागेको मलाई चाहिँ जहाँसम्म लाग्छ बारुद चलचित्रमा त्यो आगो लगाएको थियो नि जिउमै, त्यो हो कि त्योभन्दा अरू के छ दाइ?
त्यो त 1 इयर मैले त होइन, त्यो त खतरै हो। त्यो मैले 1 वर्ष ट्रेन गरेको, मैले गिनिज बुकलाई गरेको हो त्यो नानी, वर्ल्डमा अहिलेसम्म छैन। मेरो क्योक्सनमा होइन कि वर्ल्ड कराटेमै कोही छैन कि काताहरू चाहिँ यसरी गर्ने। मैले रङशालामा पहिला गरेको त्यो चाहिँ। अनि हाम्रो जयकिशनले चाहिँ धेरै रिक्वेस्ट गरे भएर गरिदिएको अब छ नि। अब स्टन्टहरू त जयकिशनलाई गरिदिएको, सोभित बस्ने डाइरेक्टरै हो जयकिशन चाहिँ, उहाँ मलाई रिक्वेस्ट गरेर गरिदिएको थियो।
शोभित बस्नेत कि जय किसान? ए ए अँ
गाह्रो काम हो नानी। आज अब अहिले पनि दर्शकहरूले चाहिँ नि दायाङदेखि अहिलेको
ठ्याक्कै दाइ, ठ्याक्कै यही तस्बिर हो है बारुद चलचित्रको।
यस यो बारुदको है, यो मैले त्योभन्दा 1 वर्ष अगाडि रङशालामा सो गरेको नानी।
ए
यो मैले चाहिँ जगगोचन गुरुलाई स्पेसल मेरो भेट। यो वर्ल्डमा म अहिलेसम्म म एक्लै छु, अरू कोही आएको छैन कराटेमा कि। म क्योक्सन गरेको थियो होइन, त्यो बेला सेकेन्ड ह्यान्ड ब्ल्याक बेल्ट थियो म, 2004मा गरेको मैले।
ए
यो चाहिँ 1 इयर ट्रेन गरेको, गाह्रो छ नानी।
त्यही त दाइ, शरीरमा त अब
मेरो 8 किलो घट्यो एक वर्ष ट्रेन गरेर 8 किलो। त्यो कस्तो भने सेकुवा जस्तो भने पहिला मासु त आलो हुन्छ नि त, अनि आगोमा हालेको के कस्तो हुन्छ, सुक्दै जान्छ नि।
ओहो
म 8 किलो घटेछु नानी। यो कति पोल्यो, कति भाग्यो, कति म त प्रिपरेसन लिँदा लिँदा पनि पोलेर कति भएको थियो। भोलिहालेँ, अलि ज्यात्रो मान्छे।
गर्छु भनिहाल्नुभयो।
एउटा यो चाहिँ गुरुबा हाम्रो जगुरुलाई मैले गिफ्ट दिएँ। र मैले राँगा ढालेको चाहिँ अब आउँदैछ मुक्ति भन्ने सिरियलमा। एक वर्ष भयो मलाई फलो गरेको हर्क हल्दारले, विष्णु सापकोटाले।
ए
अस्ति हेटौँडामा 115 किलोको सर्ट हानेर ढालिदिएँ हातले।
हातैले दाइ?
त्यो फेरि आउँदैछ त, अलिक क्लिपहरू अलिअलि आइरहेछ।
ए अँ
मैले पुरै राख नि त भनेर भनेको, त्यो राख्यो भने मेरो मुक्ति सिरियलै हेरेर दाइ त्यो त लास्टमा हाल्नुपर्छ भनेर।
दाइ जस्तो यो फोटोको अलिकति कुरा जोडेँ, अब शरीरमा जस्तो वर्षमा 8 केजी घटे भन्नुभयो होइन, त्यो चलचित्रको लागि नै यहाँले त्यो जुन ट्रेनिङ
यहाँ त कहाँ निभाउ भनेर त्यो अहिले त्यो भिडियो पनि राखेको छ उसले, पोलेर के पोलेपछि निभाउ। मैले चाहिँ आउटमा गाह्रो छ नानी, आउटमा त पोल्छ पोल्छ त्यो यस्तो अहिले यहाँ हुन्छ कि, यहाँ चाहिँ किन हुन्छ भन्दा यहाँ विन्ड चल्दैन कि, आगो त फ्लेम त पातलो हुन्छ नि, जहाँ भेट्यो त्यहीँ जान्छ नि।
हजुर हो
अझ मैले यस्तो गरेँ, हामीलाई त्यो बेसिकहरू त्यहाँ देखाउनु पर्थ्यो नि, काताको यान्सु काताको देखाएको, यस्तो तान्दाखेरि यहाँ झराक्क हुन्थ्यो। म त खप्ने बानी भएको, यस्तो हानेर फेरि यता ल्यायो होइन, अनि यता पन्च हानेर घरघरक ल्याएर साट साट्ने फेरि लानु पऱ्यो। अनि यसो यसो लाँदाखेरि त्यो यहाँ त एकदम चरचुर आवाज आउने कि यो कपाल यो आँखी भाउ हुन्थेन। यहाँ त मैले प्रिपरेसन लिएँ, किन कपाल फिल्ममा युज गरेको थिएँ, माथि त बाँधिदिएँ।
हजुर
तर यो आँखी भाउ पनि त्यो सर्ट गरिसकेपछि यो आँखी भाउ नै हुँदैन, चर त्यो अब सेन्सिटिभ छ नि त हाम्रो रौँ त होइन।
जलेको है।
अनि प्रिपरेसन लिएको भनेको जाडोमा लाउने ट्राउजर र त्यो के त्यसलाई के भन्छ, थर्मोकोलको भन्छ नि, त्यसलाई पानीमा भिजाएर लाउँथ्यो, त्यति नै हो।
ए
अनि यहाँ ब्यान्डेज गर्थेँ, तर फ्लेम आँखैमा हुन्थ्यो कि सेन्सिटिभ ठाउँमा आउने कि।
दाइले जुन अब आउँदैछ भन्नुभयो रागा चाहिँ हातैले बक्सिङले ढाल्ने दाइ, हाम्रो त कतै कहीँ ठोकिँदा पनि कतै ढुङ्गामा यसो ठेस लाग्दा पनि त्यति दुख्छ क्या दाइ।
त्यो त
तपाईँको त्यो जुन हात चाहिँ प्र्याक्टिसले त्यस्तो
यो त म त प्र्याक्टिस हो नि त नानी। म त प्र्याक्टिस, म त एक नम्बर इँटा होइन, डढेको इँटा हान्थेँ मैले, यसरी फुटाउँथेँ। अनि त्यो घनले हान्ने ठाउँमा हातले हानेको, त्यति फरक हो।
चोट लाग्दैन दाइ हातमा?
दुखी अस्ति त मलाई 20-22 दिन दुखिहाल्यो नि, किन अब त्यो बोनमा सर्ट गर्नुपर्छ नि त होइन, खक्रकै बस्छ मान्छेले हान्ने मान्छे पनि त्यसो बस्छ।
ए
त्यहाँ मैले धेरै सुताउँछु कि, मर्ने गर्दा हान्ने बेहोस हुने गरेर हान्छु कि म चाहिँ, त्यो त मलाई कन्ठै छ। अब त्यो अब हेटौँडामा मैले एकदम थाहा भए अनुसार चाहिँ 16 वर्ष उमेरदेखि मैले boxing, judo, tai chi, Korean martial art, त्यसपछि जापानिज मार्सल आर्ट, त्यसपछि जित क्वान्डो, त्यो गरेँ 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 बिताएर 41 सालमा आएपछि क्योक्सिन डोजोमा गरेँ। र फिल्म लाइनमा आएपछि कन्टिन्यू त्यही चिज गर्दा गर्दा प्र्याक्टिस त हो नि नानी होइन। 42 वर्ष फिल्म लाइनमा बिताएँ, अहिले पनि अब रिसेन्टली गरिरहेको छु फेरि। यसलाई धेरै, यो शरीरलाई त धेरै दुःख दिएछु मैले।
हामीले देख्दा त चलचित्रमा देख्दै गर्दा त के लाग्छ भने राजेन्द्र खड्गी चाहिँ एकदमै डेन्जर, डर लाग्दो लाग्ने होइन। व्यक्तिगत रूपमा चाहिँ राजेन्द्र खड्गी कस्तो व्यक्ति हुनुहुन्छ त?
म त राम्रोलाई राम्रो नमस्ते गर्ने, नराम्रोलाई ठोकिदिने मान्छे नै हो नानी। म त ठिस पारेको, म जहिले पनि तिमी यो don't forget your father and mother भन्छु कि म होइन, they both are God के, हामीलाई यो संसार देखायो, करेक्ट
हो,
होइन, संसार देखाएन नि हामीलाई, न हामीले कहाँ देख्नु पाउनु। जहिले पनि every time you have your father and mother, जबसम्म हाम्रो शरीर छ कि यो बाबुआमाको सृष्टिको ब्लडले बनाए मान्छे हो नि त हामी। When we die then have to go के, अनि बाबुआमा कहाँ पुग्छ कि। म त्यो प्रिन्सिपलमा हिँड्छु कि नानी। मैले मेरो बुवा बित्दाखेरि, मुवा बित्दाखेरि कपाल काटेन मैले।
किन दाइ?
किन काट्ने, मेरो आमा यहीँ छ, मेरो बाउको यो चिन्ह हो, आमाको चिन्ह काट्ने। जब म मर्छु मेरो आमा बाउको शरीर त यहीँ छ नि। अनि नेचर पनि त्यस्तै हुन्छ नानी, तिमी याद गर, तिम्रो कहिले बुवाको नेचरमा जान्छ, कहिले आमाको नेचरमा जान्छ हाम्रो ह्युमन बिइङमा। किन जस्तो बिउ त्यस्तो त हो नि। मेरो आमा त एकदम डेन्जर हो, क्रस हो मेरो आमा त होइन। त्यो त कहाँ नो डायलग स्टार्ट एक्सन, टाउकै फोडिदिन्छ मेरो आमा त।
आमाको पिटाइ खानुभयो।
यो फुट्ने गरेर कति हिर्कायो हिर्कायो, कहाँ म छोरा भनेर माया गर्ने हो र? बरु मेरो अहिलेको बुढीले चाहिँ यो कान्छी बुढीले असाध्यै माया गर्छ बच्चाहरूलाई। मेरो आमाले सिधै स्टोन लिएर हन्ट हानिदिइहाल्यो नि, मलाई मात्रै हान्ने होइन, मेरो साथीको पनि टाउको फुटाइदिन्छ रङ गऱ्यो भने चाहिँ कि।
ए अँ, आमाहरूले कुट्ने भनेकै अलिकति बिगार गरिसकेपछि।
हामी कस्तो अब हामी पढ्न जाने मान्छे चाहिँ अब जुवा खेल्न बस्छ, 10 बजे पुरा 9:30 बजे तयार भएर आउँछ, अनि घन्टी लागिसकेपछि अब त्यो घन्टी नलाग्ने किताब सिताब बोक्यो, पछि छोडेर तास खेल्न थालेपछि अनि गोद्दैन। अनि म फर्स्ट डे फर्स्ट सो हेर्नुपर्ने एउटा इन्ट्रेस्टिङ कुरा गर्छु कि मैले हेटौँडा हुँदाखेरि त्यो लाउड स्पिकरमा गाना बजेपछि हल सुरु भयो भने 11 बजे थाहा हुन्छ कि।
हजुर। ए हजुर।
अनि म 10:30 बजेदेखि first day first show film हेर्नुपर्ने, पैसा त्यो एक सुख त्यो थर्ड क्लासको एक मोहर मेरो फुपूले दिन्थ्यो कि मलाई।
ए ए फुपूले।
त्यो फिल्म कहिले चेन्ज हुने भनेर सोध्ने, त्योभन्दा पैसा जम्मा गर्थेँ कि मैले। अनि 10 बजेदेखि 9 बजेदेखि पेट दुख्छ कि मेरो, पेट दुख्यो यो भन्यो, यता सुतिरहेको छ यो गर्छ। जब हल्का आवाज बिस्तारै उठेर मैले यति ढाँटेँ ढाँटेँ, एकपल्ट फिल्म हेरिरहेको टर्चले यसो गऱ्यो कि को हो भनेको त डङ टर्चले यही फुटाइदियो, मेरो आमा रहेछ नि त। यहाँ ड्याङ्ग फुटेर रगत आइहाल्यो, यहाँ एकपल्ट त्यो टर्चले हान्यो, पछि त्यो टर्च ल्याउने हाम्रो दाइले चाहिँ टर्च खोजिदियो, पछि त कथालाई समातेर यसरी रगत आइरहेछ, हलमा त घिसारेर घरसम्म ल्यायो नि।
र पनि फेरि त्यस्तो काम चाहिँ छोडिएन दाइ?
फिल्म त हेर्ने त म कहाँ, अनि फर्स्ट डे फर्स्ट सो हेर्नु पऱ्यो भने स्कुल सकेपछि हेर्थेँ कि नाइट सो हेर्थेँ। अनि म त फर्स्ट डे फर्स्ट सो हेर्नु पर्ने नि, आइहालेँ नि यहाँ फर्स्ट डे फर्स्ट सो डनक त यो फुटेको यो फुटेको रगत आएको छ, भलल बगिरहेको छ कि, त्यही पनि आमाले माया गरेन।
ए हजुर। आयो। ए।
त्यो आमा स्ट्रङ भएर नि म अलिकति कडा छु कि, म रिसायो भने मेरो आमा पारा हुन्छ कि नानी, किन यो मम्मी ड्याडीको गिफ्टेड हो नि त हामी होइन।
ओ।
अनि म सोझो अहिले तिमीसँग म मेरो बुवा जस्तो कुरा गरिरहेको छु, सत्य कुरा गरेको। मेरो बुवा पिस हो, एकदम एकदम पिस।
बुबा चाहिँ सोझो हुनुहुन्थ्यो।
मेरो आमा ठ्याक्कै अपोजिट, उल्टो छ। मेरो बाउ चाहिँ जोगाउँदैन, मेरो बुवालाई त्यो मतलबै छैन।
भनेपछि त बुबाले जोगाउनुहुन्थ्यो होला कहिलेकाहीँ त। ए।
मेरो आमा देखेर तर्सिन्छ मेरो बाउ, बुढै भनेन हिर्काइदिन्थ्यो। दुईजना हार्डवर्किङ हो होइन। अब नि एग्रिकल्चर मेरो मुवा, म त खेतीको धेरै सिकेको नि मेरो आमासँग। मैले भने नानी मेरो घर चार चारवटा घर हुँदाखेरि म काठको घरमा बस्थेँ कि फिल्म लाइनमा आउन्जेलसम्म पनि होइन, 41 सालसम्म पनि, 42 सालसम्म पनि। मेरो साथीहरूले तिम्रो पक्की पक्की घरमा डेरा मान्छे राखेर तिमी किन नबस्यो भन्छ कि। मेरो आमा बाउ छ कि त्यहाँ, अब उमेर चाहिँ 80-85 भइसक्यो होइन, केही भयो भने राति उठेर आफ्नो आमा बाउलाई कुदाउनु परेन। मेरो यहाँ तिनवटा त पक्की घर थियो, पक्की घर भए पनि नबसेँ, म काठको घरमा बस्थेँ।
ए
मेरो आमा बाउलाई हेर्थेँ कि
हेटौँडामा।
हेटौँडामा म चाहिँ, किनभने मेरो आमा बाउले यत्रो दुःख गरेर बिरामी हुँदाखेरि मलाई भन्थ्यो कि म 2 वर्ष लास्टै बिरामी भएको रहेँ कि, दरभङ्गा पनि लगेको थिएँ त्यो होपिङ कफ खोकी ल्याएर मलाई हड्डी भन्थ्यो नि त, पानी गएको थाहा हुन्थ्यो अरे।
सानैमा?
मेरो आमाले रुन्थ्यो अरे, गुवा गुवा रुन्थ्यो अरे। दरभङ्गा लग्यो, कहाँ कहाँ लग्यो, ठिक भएन होइन। त्यसरी बजाएको हो नि त आमाले। आमा भनेको त ग्रेट हो नि त होइन। अब त्यो छोराहरू बिरामी भयो भने नुन तेल सबै बाँड्छ नानी होइन, ग्रेट हो आमाहरू त। त्यही आमा बाउ भनेको ग्रेट हो। भगवान्भन्दा पहिला चाहिँ आमा बाउ नै हो हाम्रो लागि भगवान्
हो दाइ।
होइन। तिम्रो राम्रोसँग हेर नि, तिम्रो यसो हेरेर तिम्रो नेचर कहिले तिम्रो बुवाको पारा भएर हुन्छ, कहिले आमाको पारा भएर हुन्छ। म त रिसाएँ मेरो आमा, मलाई त मेरो आमा बाउले फटाइ काम कहिले गरेन कि, धेरै हाम्रो खड्कीहरूलाई डेभलप गरेन। मेरो बुवा त 3 सालदेखि काम गरेको नि त्यहाँ त।
ए स्थायी बासिन्दा नै हुनुहुन्छ होला तपाईँहरू त्यहाँको? स्थायी नै पहिल्यैदेखिकै?
मेरो बुवाले त त्यहाँ एस्टाब्लिस गरेको नि होइन, लाइनहरू त्यतिकै छ। त्यही त अहिले मेरो छोराहरूलाई काम आइरहेछ, मलाई काम आइरहेछ। अझ म पनि अहिले खेती पनि गरिरहेको छु, मेरो 4 बिघामा खेती पनि छ, मेरो पल्लो 3 रुपियाँ छु।
ए ए ए ए।
त्यो भएर मैले के भन्छु भने आमा बाउलाई नलत्याउ भन्छ कि, या छोरी होस् या छोरा होस् कि होइन। किन भन्दाखेरि कहाँनिर फ्याक्सन सुरु भएको मैले देखेको छु भन्दाखेरि जब वाइफले फ्रिडम खोज्छ कि होइन, रियली भनेको नानी भए पनि भनेको छ कि अर्का घरमा आएको छ, आफ्नो त्यत्रो राम्रो घर छोडेर आएको छ, त्यहाँ अलिक स्ट्रिक्ट हुन्छ अनि फ्रिडम खोज्छ नि त।
हजुर।
अनि हस्बेन्डलाई बिस्तारै बिस्तारै डाइभर्ट गर्दै गर्दै लगेर होइन अलग बस, त्यो मतलब भएन।
अँ।
तर नेभर फर्गेट के आफ्नो फादर मदरलाई या चाहिँ सासु ससुरालाई।
हो।
म त मेरो सासु ससुरालाई त भयङ्कर माया गरेँ। म 3 वर्ष ससुरालीमा बसेर खाएको। म सम्पूर्ण परिवार हो।
ए
फिल्म लाइनमा आउँदाखेरि नि खानु पाउँदैन, अनि सासूले गाली राख्ने टन्न खाएर जान्थेँ म त, होइन। म लास्ट फेजमा मैले एकदम हेल्प गरेँ, किन उनीहरूले मलाई यो ठाउँमा पुग्नलाई ठुलो हात छ नि मेरो सासु ससुराको पनि।
ए हजुर हजुर।
आमा बाबुको त यही छ नि, होइन। मलाई यो राजेन्द्र चाहिँ नास्तिक हो, आमा बाउ मर्दा कपाल काट्ने कसले बनाएको? त्यो बाहुनहरूले बनाएको नियम हो, हाम्रो नेवारहरूले बनाएको होइन त्यो। मलाई मेरो आमा बाउ यहीँ छ त, मेरो कपाल आमा बाउको हो, मै मेरो आमा बाउको हो भने किन काट्ने? जुन दिन घाटमा जान्छ नि मलाई, म मर्छ नि पोलेपछि मेरो आमा बाउसँगै जान्छु म त, दुईजनासँगै जान्छ भोटको। त्यो म मान्छु कि अरूलाई गलत होला, तर मेरो फिलिङमा चाहिँ जबसम्म म जिउँदो छु मेरो आमा बाउ मैसँगै छ। हो कि नानी?
हो दाइ, हो एकदमै, हो एकदमै दाइ।
उसकै ब्लड चलिरहेको छ त अहिले।
यसपछि थोरै राजनीतिक विषयलाई चलचित्रपछि जोडौँ जस्तो लाग्यो होइन।
गरौँ। ओके, यो हाम्रो यो प्लेट।
देशको लागि एउटा मेन विषय भनेको राजनीतिक विषय पनि हो होइन।
अब राजा छैन, राजनीति कसरी हुन्छ? अब जननीति हुनुपर्ने हो कि खास गरेर चाहिँ म यही कुरामा फोकस गरिरहेको छु कि राजनीतिले देश सिध्यायो, अब जननीति हुनुपर्छ भन्छ कि जनतालाई सुधार गर्ने, जनताको भविष्य राम्रो गर्ने नीति हुनु पऱ्यो कि।
अहिले
राजनीतिले आफ्नै मान्छे मात्रै पेट भर्यो कि, राजाले पनि आफ्नै मान्छे भर्यो, राणाहरूले भर्यो, होइन, मल्लहरूले आफ्नै भर्यो, किराँतले पनि आफ्नै भर्यो, अनि जननीति भएन कि।
जस्तो पछिल्लो समय देशमा यो किसिमको चाहिँ घटना भनौँ न पनि भयो, जेनजी आन्दोलन भयो। आन्दोलनपछि धेरै देशको संरचनाहरूमा पनि क्षति त पुग्यो नै, तर जुन पुराना पार्टीहरू होइन, व्यक्तिहरू, उनीहरू चाहिँ सत्ताबाट भनौँ न च्युत भएर चाहिँ अहिले जेनजीकै पहलमा नयाँ सरकार पनि निर्माण भयो। अझ विशेष महिला प्रधानमन्त्री पहिलोपटक देशले पायो। अहिले नयाँ नेतृत्वहरू पनि यदाकदा आइरहनु भएको छ। अहिले आइरहेको नयाँ सरकारको केही व्यक्तिहरू, राजनीतिक धारमा लागेका व्यक्तिहरूको तस्बिर हामीले राखेका छौँ। उहाँहरूलाई चाहिँ तपाईँले कुन दृष्टिकोणले हेर्नुहुन्छ भन्ने कुरो। कुलमान घिसिङ।
कुलमानजी हार्डवर्कर म जस्तै हो, सफा भएको मान्छे हो कामको लागि है। तर उहाँ पनि बारबार फाउन्डेसनकै हो नानी। पहिला दुःखको कुरा हो यो चाहिँ। उहाँलाई रिजाइन गर्नु भन्छु म। अब आउने इलेक्सनमा उठ्नु, जित्छ अनि गर्नु। यो सबै सुदन गुरुङ र बालेनले होइन, अनि त्यस पछाडि आएर चाहिँ अमेरिकन इन्टेलिजेन्सले यिनीहरूले गरेको मान्छे, यो देशै उनीहरूले चलाएको छ नानी। अस्ति भन्यो नि त, म मन्त्री भएको 2 महिना भइसक्यो, केही गर्न पाएन। अब उताबाट आउँछ बारबाट फाउन्डेसनले चाहिँ भएन भने हुन्छ, न त हुँदैन। भन्दाखेरि हामी अहिले हाम्रो देशमा हाम्रो जननीति छैन नानी, विदेशी नीति छ। म चाहिँ भयङ्कर बोलिरहेको छु, म त do and डाईमा छु कि मलाई ठोक कि म ठोकिदिन्छु भनेको छु। म त हिँडिरहेको छु त अहिले, म अहिले पनि एक्लै हो नानी।
हो दाइ, हो।
म त जसले मसँग एट्याक गर्छ त्यसलाई त मार्छु मार्छु म, मर्नु परेपछि। म त राम्रो काम गर भनेको जनताको सेवा गर्ने काम गर न। जनताहरू खाडीमा छ, भयाभरको मान्छेहरू चाहिँ +2 गर्छ, पढ्छ, बाउले 18-20 लाख ऋण काटेर अस्ट्रेलियामा भाँडा माझ्न पठाइन्छ नानी। राम्रो पढे लेखा मान्छे भाँडा माझ्न जान्छ। मेरो छोरीले मास्टर डिग्री गरेको जापानमा भाँडा माझिरहेको छ, के गरेर थाहा छैन मलाई। 5 वर्ष भइसक्यो मास्टर डिग्री गरेको।
ए
ल पिएचडी गऱ्यो भने दुईवटा छोरीले मास्टर डिग्री गरेको, एउटा त यहीँ छ, 8 वर्ष भइसक्यो होइन।
ए
एउटाले जापानिज ल्याङ्ग्वेज 6 महिना चाहिँ पढेर अनि जापानको ल्याङ्ग्वेजमा गएको पढ्न, अनि काम गर्नुपर्ने, काम गर्ने के त layman, all Nepalese going to the work for the layman हो, एजुकेटेड पनि लेमेन हो त्यहाँको।
ए
अहिले हेर न कतिवटा कलाकारहरू सबै त्यही त, कोही सेल्स गर्ल भइरहेछ, यो हाम्रो भाटभटेनीमा जस्तो सेल्स गर्लमा छ, कहीँ किन्डरमा छ, कहीँ बुढाबुढी स्याहारेर छ, अस्ट्रेलिया होस् कि अमेरिका होस् कि युरोप होस् कि जापानमा त स्याहार्नुभन्दा पनि हार्डवर्किङ काम गर्न होइन। भने पढे लेखेको हाम्रो यहाँ पढाउने बाबुआमाले खर्च गर्ने सबै चाहिँ उताको अरू देशलाई चाहिँ त्यसलाई इन्भेस्ट गर्छ कि कन्ट्रीले, युरोपमा इन्भेस्ट गर्छ, हामीले इन्भेस्ट गरेर उसलाई राम्रो दक्ष तगडा मान्छे पठाइदिने, अझ हेल्थको पनि इन्सुरेन्स गरेर पठाइन्छ यहाँबाट। यो विडम्बना छ। Because of अब कुलमान जस्तो मान्छे पनि एमसिसीमा जोइन भयो भन्दा दुःख लाग्छ मलाई नानी, होइन? निस्क्यो नि त, के होइन भने प्रुभ गर्नु पऱ्यो। उहाँ पनि मतियार रहेछ त, जति गरोस् न। मैले भनेको स्वस्थ मान्छे अझ तन्नु छ कि हर्क सामाङ छ, अनि उसले पनि सुधार गर्नुपर्छ।
हामीले यहाँ तस्बिरहरू दाइले नाम लिनुभए अनुसार प्रमोसनै छ है
यो चाहिँ यो त मैले चाहिँ अस्ति पनि बोलेको छु, यस्तो भाइ आउनुपर्छ तर बुद्धि पुर्याएर
बालेन शाह।
एक्सक्युज गरेर आउनु पऱ्यो। यो पनि त बारबाट फाउन्डेसन मान्छे त हो नि। ऊ हाम्रो अर्को कुरा छोड्यो न नानी, मैले सन्दुक रोहित दाईलाई अबको प्रधानमन्त्री बनाउनु भनेको थियो। यो सुशीला दिदीलाई पनि तपाईँ नेपाल आमा भन्नु भनेर बोलेको थियो आजभन्दा 3 महिना अगाडि हो पोडकास्टमै। यो आउन पहिला मैले भयङ्कर गरेको थियो, तर यो मान्छे त डेन्जर निस्क्यो त अब। अनि इडी अमिनको जस्तो राइज एन्ड फल भयो कि अब यसको अस्तित्वै छैन, छैन नानी।
अहिले कामहरू गरिरहेको देख्दा चाहिँ के लाग्छ दाइ बालेन शाह?
अब ध्वस्त बिगारिसक्यो, भएको संरचना बनाउनलाई कति वर्ष। यो सिंहदरबारमा मेरो बाउले पनि एक पैसामा काम गरेको दिनको, त्यो सिंहदरबारको के गल्ती?
हो दाइ।
बरु मान्छे उडाइदिएन, उडाउनु पर्ने चाहिँ नेताहरू, उडाउनु पर्ने चाहिँ वकिलहरू जसले भ्रष्ट गर्नेहरू होइन, उडाउनु पर्ने व्यापारीहरू, उडाउनु पर्ने चाहिँ डक्टरहरू, उडाउनु पर्ने चाहिँ मास्टरहरू, उडाउनु पर्ने जो भ्रष्टाचार गर्नेहरू हो। अनि चाहिँ उडाउनु पर्ने भनेको यो सचिव सरहका मान्छेहरू। अनि भौतिक संरचना उडाएर हुन्छ त नानी। यो कुन चाहिँ देशको यो? हामी नेपालीले के खोजेको छ? दुई साग खाने, स्वास्थ्य शिक्षा रोजगार हो।
हो दाइ।
म 40 देश घुम्यो, तिनवटा चिज देखेँ मैले गभर्मेन्टले गरेको, स्वास्थ्य शिक्षा रोजगार। लफडै छैन नानी। तिमीले यो पड्का आफ्नो पैसाले यो स्टुडियो बनाएर चलाइरहेछ हो। कोरियामा तिमीलाई पैसा दिन्छ गभर्मेन्टले, अहिले त छोरी सिक्किममा पनि दिन्छ, सिक्किममा पनि दिन्छ। मैले सिक्किममा 5 पल्ट काम गरेको, लास्ट फिल्म पवन चामलिङ दाईको फिल्म गरेको प्रियतमा।
ए
म उहाँको सेम क्वार्टरमा भात खाएर आएको मान्छे, डिनर खाएको मान्छे। त्यहाँको मान्छे पनि त्यहाँ पनि स्वास्थ्य शिक्षा रोजगार अब यस्तो प्लान भएर आवेदन गर्ने बित्तिकै तिमीलाई सबै कस्तो ल्याऊ भन्छ, प्रपोजल ल्याऊ भन्छ, राम्रो काम गर।
पवन चामलिङकोमा।
अब तिमी गर्दा गरेर लस भयो भने मिना गरिन्छ नि। म त मिनिस्टर लेभलको म काम गरेको नि, प्रियतमा त पवन चामलिङ दाईको फिल्म भनौँ न, अरू कुरै छोडिदिउँ न, उसकै सबै मिनिस्टर लेभलको मान्छेले गरेको। अब यस्तो मान्छेसँग के एक्सपेक्ट गर्ने भने, जो मान्छे एउटा चाहिँ वडा सदस्यलाई नगर्ने, अध्यक्षलाई नगर्ने, they are also the candidate by elected चाहिँ पिपुलले इलेक्टेड गरेर आएको मान्छे हो नि त। नगरपिता भइसकेपछि सबैले समेट्नु परेन। मैले चाहिँ मेरो घरमा मेरो बुढीलाई माया गरेँ, मेरो बच्चाहरूलाई माया गरेन भने अनि बिस्किँदैन। ठुल्ठुलो सजेसन त सबै परिवार मिलेर गर्नु पऱ्यो नि। मैले हर्कजीलाई पनि यो गर भन्छु कि what ever, अहिले जुन जुन पार्टीको आए पनि 5 वर्ष जनतालाई सेवा गर्न, जनताको नोकर बन्न आएको हो, पार्टीको लागि होइन। जनतालाई सेवा गर्न अर्को वर्ष फेरि जित्छ। मैले यही नबुझेँ कि के को लागि आएको, काङ्ग्रेसलाई आएको, एमालेलाई आएको, माओवादीलाई आएको, मसी फोरमलाई आएको हो भने कि राप्रपालाई आएको हो भने नि नेपाली जनतालाई सेवा गर्न आएको हो नि त नानी, होइन?
हो दाइ एकदम।
अब यसलाई भेट्नलाई चाहिँ बारबारा फाउन्डेसन मान्छे, हाई लेभलको प्रोफाइलको मान्छे भेट्न पाउने, वडा अध्यक्ष भेट्न नपाउने, यस्तो पनि हुन्छ। यसलाई के भन्ने? Is stupid गाई भन्छु म चाहिँ। राम्रो चिज पाएको के, राम्रो चिज पाएको, यसको लकमा रहेछ राम्रो हुनलाई, होइन? मटवालीहरू नेवारहरू बिग्रिएर यो आएको हो मधेस मुलुक हो। मधेस पनि हाम्रै नेपाली हो, होइन? तर राम्रो पाएको थियो, राम्रो गर्दा गर्दा यो अर्को ट्र्याकमा गयो कि कहिले पनि कल्पना नगरेको कुरा उठ्नुभन्दा अगाडि नै म यति भोटले जित्छु भने मान्छे कस्तो मास्टर प्लान होला, कस्तो सञ्जाल भनेर अहिले थाहा पायो नि त।
हो दाइ।
यो very dangerous man for our country, धेरै डेन्जरस छ, त्यसमा भेरी डेन्जरस म्यान हो। यङ हार्ट भनेपछि यङले गर्नुपर्छ भन्छु कि म।
नानीको कहाँ खोटाङ भने होइन, म 1 रुपियाँ पानी बेच्ने डाउमा छु म।
हजुर दाइ।
खोटाङको पानी बेच्यो भने खोटाङको मान्छे धनी हुँदैन, त्यत्रो पानी बगिरहेको छ त्यहाँ। हामी त हेटौँडाबाट हुन्छ हो कि भन्नु, सबै धनी हुन्छ नेपाल जसो सेकेन्ड धनी, त्यस्तो चिज छैन यहाँ। खरबौँ लिटर गइरहेछ, त्यसै वेस्ट भइरहेछ हाम्रो। ऊ ढुन्चेको पानी $3 मैले कतारमा किनेको एयरपोर्टमा, अजय सुमागी मेरो साथीको पानी 7.5 मिलिमिटरको कि त्यो चाहिँ कि 1 लिटर पनि होइन, $3 नानी। अहिले पनि यो कतारको एयरपोर्टमा, दुबईको एयरपोर्टमा छ। ढुन्चेको पानी लगाएर बेच्छ भने हामी एक रुपियाँ बेचे पनि खरबौँ लिटर गइरहेछ नि त। अनि टुरिज्म समातौँ न सिम्पली। कतारमा मैले भोगेछु, दुबईमा भोगेछु मैले नानी, देखेछु मैले, बहराइनमा देखेछु। उनीहरू बच्चा पायो कि 5,000 दिन्छ रियाल, हामी बच्चा पायो कि 78,000 ऋण तिर्नुपर्छ। न तिमीलाई खान्छ न मैले खाएँ, तिम्रो टाउकोमा 78,000 छ। भोलि यो स्टेट भयो भने, स्टेटको रुल्स र गभर्मेन्ट आयो भने चाहिँ हामीले पहिला पहिला चाहिँ छिमेकी यो मऱ्यो यो भने होइन, पहिला 78,000 पहिला तिर, then after you take up your dead body भन्छ। That's a problem के, मैले देखेको छु कि नानी यो प्रब्लमहरू के। यो नेता चोरहरू हेर्नु यहाँ, जसलाई जसलाई भन्यो त्यही त्यही। अब तिमी इमेजिन गर्न, अब त्यो दिदी अमेरिकन एम्बेसीमा गएर सिग्नेचर गरेपछि प्रधानमन्त्री भएपछि सिधेन, फिनिस। इन्डियन एम्बेसीमा छिर्यो, फिनिस। त्यहीको मान्छे त हो नि यिनीहरू, जननिर्वाचित होइन यिनीहरू, मास्टर प्लानबाट आएको मान्छे हुन्। कुनमानजी कहाँबाट गयो, महावीर पुन दाई किन गयो, उहाँ त साइन्टिस्ट अब्दुल कलाम जस्तो देखेको मान्छे हो मैले त। त्यहाँदेखि यो पोलिटिक्स is dirty game कि नानी। म एक्लैले 15,000 भोट हालेछु नानी, 600वटा त एक्स्ट्रा, 15,000 त एक्स्ट्रा, 600वटा प्याडमा हानेछु, प्याडमा।
एक्लैले 15,000 भोट दाइ कसरी?
तिमीहरू एउटा दिन्छ होइन इलेक्सनमा, म त प्याडमा हानेछु नानी।
अँ एउटा।
फोर्थलाई फर्स्ट प्लेस बनाइदिएछु, सरी, फोर्थलाई फर्स्ट प्लेस बनाइदिएको हामीले, म र दिपक सिंहले।
आम्मा हौ, यो चाहिँ दाइ
यो 43 सालको इलेक्सनमा, यो बहुदल पछिको यो डर्टी गेम होइन।
ओहो
मलाई पनि एउटा चाहिँ कमल थापा दाइले उद्धार गरेको थियो। म पनि एक वर्ष जेल पूर्जा काटेको मान्छेले निकालिदिएको भएर मैले आफ्नो तिरेको ऋण।
ए
मलाई पनि एक वर्ष भीमफेदी जेलमा सिरियलले पूर्जा काटिसकेको थियो कि, त्यसको मैले दिएको कि
तपाईँ एकजनाले 15,000 भोट।
15,000 ड्याङ हानेर जिताएको नि। पहिला त बुठे बुठे बनाएको थियो, यति यति बुट बनाएको, तिम्रो त क्युमा जानुपर्छ, हामी त डङ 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 सकायो अर्को ल्याऊ। अनि एकजनाको इङ्क हाल्ने यहाँ, म इङ्क हाल्ने यहाँ, यो कालो भइसक्यो। गुरु म 50 पल्लो गइसक्यो, अब म के गरौँ भने, अब इङ्कसिङ फाले जा च्यात्दै लगाएर ठोक, ल यहीँ बसेर पछि त बाहिरै ठोक्नु थाल्यो हामीले। That's the election चाहिँ डर्टी गेम कि नानी। जोसुकै जित के, जसरी आओस् के, तर जनताको सेवा गर्नु पऱ्यो नि, आफ्नो कार्यकर्ता र व्यक्तिको सेवा गर्ने त होइन नि नानी। So I am still I'm warrior now, in म एक्लै हो बोल्ने, कमाउन को को आउने आइज भन्छु कि म त होइन। मसँग फाइट गर्नु पनि रेडी, काज गरेर दिने, को को मर्छ भनेर काज पहिला गरिदिने। नो नो चाहिँ गभर्मेन्टले चाहिँ समातोस्, देशको जनताहरू सबै हेर्नु त। अहिले एयरपोर्टमा गयो भने हजारौँ हजार एभ्री डे गएर आउँछ।
हो दाइ एकदमै
पढे लेखेको मान्छे, पैसा भएको मान्छेले अस्ट्रेलिया, अहिले कलेज के भएको थाहा छ? +2बाट यहाँबाट पहिला पहिला गल्लावाला आउँथ्यो, तिमीलाई थाहा छ उताको भनेपछि। पहिला मलाई म ब्रिटिस आर्मीमा जान लागेको थियो, गल्लावाला लिन आउँछ कि इन्डियन आर्मीको आउँथ्यो है।
सुनेको चाहिँ छु दाइ मैले।
अहिले चाहिँ कलेजहरू छ नि गल्लावाला भएको छ कि, +2 गरिदिने पठाइदिने। अनि के गर्छ त्यहाँ गएपछि जाने चाहिँ पढ्नेको न्युमा जाने हो। अस्ट्रेलियनहरूलाई, अमेरिकनहरूलाई, युरोपियनलाई थाहा भइसक्यो एजुकेटेड चाहिँ हाम्रो लेबरहरू आउनेछ नेपालबाट भनेर। That's a big problem made by our politicians.
त्यसै गरी हो दाइ एकदमै। त्यसै गरी अर्को तस्बिर हर्क साम्पाङ।
यो मान्छेलाई पनि गाह्रो छ यार। यो वारियर म जस्तै वारियर हो। मैले अघि भने I am not the action director. एक्लैले केही हुँदैन कि, एक्लैले केही हुँदैन नानी यहाँ हो। मान्छे हुलमा आउँछ होइन, हुल एकपल्ट हुएम चल्छ कि फिल्म जस्तो दायाङ चल्यो नि,
अहिले त पार्टी पनि खोल्नु भएको छ, सङ्गठनहरू विस्तार गर्दै हुनुहुन्छ।
अब उहाँले धरानै बनाएको छैन राम्रोसँग, अब पार्टी खोल्तिर लाग्यो, अस्ति त प्रधानमन्त्री खान्छु भने गृहमन्त्री खान्छु भनेर आयो, दिमाग सड्किसक्यो भाइको। पहिला धरानमा गर्नु पऱ्यो नि, धरानको प्रब्लम सल्भ गर्न नसक्ने मान्छेले स्ट्रगल गरिरहेछ, त्यो मान्छेले नेपालको सल्भ गर्न सक्छ? सिंहदरबारमा त बनाउन आइदिनु सक्छ? हेरौँ न ल, श्रम गरेर कोही आउँछ अहिलेको टाइममा? म यिनीहरू जस्तै बालेन पनि रङ गऱ्यो कि उसकै भिनाजुलाई मन्त्री बनाइदियो हेर। यो पनि 2-3 पल्ट साइन नगरिकन गएको त हो नि, नत्र मन्त्री खाइसक्यो नि। धरानको मेयर जस्तो पावरफुल मेयर भएर धरानको जनताले माया गरेको त्यहाँ छोडेर हिँड्यो, पायो भए त खान्थ्यो त गृहमन्त्री। मेयर भएपछि उसको दायित्वबाट विमुख भएको होइन नि, बालेन विमुख भएको होइन। धरानको उसले कम्प्लिटै गर्न सकेको छैन एउटा पानीको कुरा। म त अल नेपालको कुरा गरिरहेको छु। कर्णालीको मान्छे जुगल हिमालको पानी, ढुन्चेको पानी त $3 बेच्छ भने अहिलेको हिसाबमा 450को 500 पर्छ, 700 ml को 700 7.5 भनौँ न। अनि यस्तो चिज हाम्रो यहाँ छ। खनिज त कति कति, खनिज त कति कति हामी कहाँ त
एज अ पर्सन चाहिँ उहाँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ दाइलाई?
हार्ड लेबर म्यान त्यति भन्छु म। He have not a lot of vision कि आफ्नै मिसन 3 वर्ष कति वर्ष, अब 2 वर्ष बाँकी छ होइन नि, कति वर्ष बाँकी?
हो, 2 वर्ष नै हो लगभग, 84 अहिले 82, 2 वर्ष।
धरानको पानी नै गर्न सकेको छैन। पानी गर्न नसक्नुको एउटै रिजन छ, मान्छेमा घमण्ड छ। जबसम्म जेसुकै होस् के, फर्स्ट अफ अल म धरानको जनता हो, जो क्यान्डिडेट आए पनि जति पार्टी लिए पनि यो धरानको मान्छे हो नि त, करेक्ट
हो।
होइन? धरानको मान्छे एमालेको होला, काङ्ग्रेसको होला, माओवादीको होला, मधेसी फोरमको पनि होला, जे जे होला होला, राप्रपाको होला, पहिलो सुरुमा म धरानको मान्छे भनेर नोटिस गर्नु पऱ्यो हो। धरानको मेयर भइसकेपछि त्यो पार्टी गरेर जाने होइन कि व्यक्ति जानु पऱ्यो। के को लागि आएको? हामी जनताको सेवा गर्न, हामी नोकर बन्न आएको, उनीहरू गर्नुपर्छ, सबैलाई समेट्नुपर्छ। गुठी किन बनाएको? तिम्रो राई लिम्बूमा कल्चर किन बनाएको? त्यहाँ सिनियरलाई किन रेस्पेक्ट गर्छ? हाम्रोमा पनि नेवारमा पनि गर्छ होइन? हामी त किराँती हो नि त होइन? छुटेर पो गयो त कता कता, कोही पूर्व गयो, कोही पश्चिम गयो, कोही उत्तर गयो, कोही दक्षिण गयो।
हो दाइ, हो।
किराँती त किराँती नै हो नि हामी पनि होइन? पहिला धरान हेर्नु पऱ्यो कि धरानको जोसुकै पार्टी भयो भने सबैले समेटेर हेर, जुनैसुकै पार्टी भयो भने हामी धरानको जनतालाई सेवा गर्न आएको, तिमी पनि जितेर आएको सदस्य पनि, वडा अध्यक्ष पनि जितेर आएको, म मेयरमा जितेको मान्छे होइन, उपमेयरमा जितेको छ। हामी सबै मिलौँ यार, म भए त त्यसो भन्थेँ, हामी सबै मिलेर बनाउनु, मैले मात्र सक्दैन है, म देखाउँछु बाटो, आउनु होइन भने मलाई बाटो देखाऊ भन्थेँ कि म त। यो एक्लै हिँडिरहेछ, कहाँ कहाँ आर्मीले सकेन, पुलिसले सकेन, यस्ता यस्ता धुरन्धर नेताहरूले त्यत्रो ठुल्ठुलो पार्टीले सकेन, फेरि पार्टी खोलिदिएर लागेको छ। अब मान्छे बिग्रियो नि त। देश चलाइरहेको छ अमेरिका र इन्डियाले चलाइरहेको छ देशमा, यो पार्टी खोलेर के गर्छ भने कि अहिले भनिरहेको छ नि, अघि उसले भनेन भने 2 महिना भयो म मन्त्रीमा गएको, केही गर्नै पाउँदैन रहेछ, यहाँ गर्नै दिँदैन रहेछ। अनि के गर्छ अर्कोले भने, अर्को प्लिज पहिलोसम्म आफ्नो मिसन कम्प्लिट गर, यो मिसन कम्प्लिट भने अर्को वर्ष पनि 5 वर्षमा तिमी जित्छौ। अनि धरानको पानीको चाहिँ एकदमै वालछ्याल बनाइदिए, के ह्यान्डओभर गरिदिएँ मैले जति गर्न सकेँ यति भनेर। अब म पार्टी ल्याएर म अब देशको लागि जान्छु भन कि, आफ्नो कामबाट विमुख भएर अर्थमा जाने भने कि यार। हामी त निरन्तर अहिले पनि फिल्ममा लागिरहेको छ त हामी आजसम्म। म जति मात्र बस भने कि हामी त अहिले 42 वर्ष भइसक्यो फिल्म लाइनमा हो, अहिले पनि हामी त टेकिरहेको छौँ त।
निरन्तरता चाहियो, प्यासन।
चाहेन भने होइन, जुन काम गऱ्यो त्यो काम छोडेर जाने हो त भने। त्यो बाल्यले नगरपालिका मात्र गरे हुन्थ्यो नि, त्यो पनि गरिबलाई मात्रै हटाउँछ, धनीहरूलाई सक्दै सक्दैन। स्टे अर्डर ल्याएर यो कानुनै हुँदैन के, कानुन खतम छ कि यो हाम्रो कुलमानजीले बोलेछ के, यो कानुनी परिवर्तन, म त र वा नै परिवर्तन कैफियत सबै हटाउनुपर्छ भनेको छु कि, यो ठग्ने धन्दा राखेको छ कि। यो राजादेखि सबै पहिलेदेखि कानुन हो नि त, मुलुकी ऐन त। हामीले पञ्चायतकालमा पञ्चायतमा पढाउनु पर्थ्यो नि त। यो ठग्ने बाटो के, डाक्टरले पहिल्यै साइन गर्छ, त्यसलाई मरे पनि के लाग्दैन भनेर, साला पैसा लिएपछि किन साइन गर्ने, 15 लाख 20 लाख खर्च गर्छ, मरे पनि केही छैन भन्ने गर्छ। साला तिमीहरू जस्तो मैले म कसै भनेको मैले त मासु खुवाउँछु, तिमीले त मान्छे मार्छ यार। कतिवटा पैसा तिर्न डम छ अहिलेसम्म पनि। यस्तो पनि हुन्छ नानी।
त्यसै गरी दाइ
यो दाई पनि, यो दाई नै हो कि दाई भन्नु पऱ्यो।
अर्को व्यक्ति अहिले शिक्षा मन्त्री महावीर पुन,
म त 65 भइसक्यो, कति 70 भयो होला नि उहाँ उमेरको हिसाबबाट त, कि मेरै उमेर हो त्यस्तै लाग्छ मलाई त। अब म पनि पढाइ भए त पिएचडी भएर कहाँ कहाँ पुग्यो पुग्यो नि म पनि त।
उहाँको उमेर
पढाइ त म पनि कलेज छोडेको त 20 वर्षको उमेरमा कलेज छोडेँ त म अहिले 65 भइसकेपछि म कहाँ पुग्यो होला, डबल एमए डबल पिएचडी भइसक्यो होला मेरो पनि। होइन, उहाँले चाहिँ यस्तो राम्रो काम गरिरहेको थियो कि उहाँलाई एउटा कस्तो बाटो देखाएको थियो भने वीरगन्जको कृषि औजारमा गएर पुरानो चिजहरू डेभलप गरिरहेको थियो कि। यो चाहिँ सुदन गुरुङ र कसको कुरा सुनेर आएर कामै छैन। उहाँ पनि विमुख भयो कि। मैले त उहाँलाई के सोचेँ भने नेपालमा पनि एउटा साइन्टिस्ट अब्दुल कलाम जस्तो छ है, यो गरेर मन्त्री बन्दैछ, आफूले केही गर्न सक्दैन। अब कोठामा एउटा खाएर हुन्छ, अमेरिकामा त्यस्तै हो नि, उसले कहाँ गरे हो र, अमेरिकामा त्यसै खानुपर्छ, त्यहाँ आफैले पकाउने, आफै भाँडा माझ्ने है, आफै लुगा धुने, पैसा तिर्न सक्दैन। अनि यहाँ देखाएर हुन्छ नेपालीलाई, नेपाली धनी छ, नेपालीलाई त्यसो एक्लै बसेर खानुपर्ने, भाँडा माझ्नुपर्ने जरुरी छैन नेपालीहरू। साँच्चै भनेको नानी, हाम्रो प्राकृतिक धेरै छ, भोर्लाको पातमा खान्छ हामी, कर्कलाको पातमा खाए पनि हुन्छ, धुनु पनि परेन केही भएन, त्यो मल हुन्छ। अझ अमेरिकाको चिज यहाँ ल्याएर हुन्छ एक्लै बस्यो भनेर एक्लै हिँड्यो। त्यहाँको राष्ट्रपतिहरू त राष्ट्रपति सकेको भोलिपल्ट जब खोज्नु गएर
अमेरिकाको भन्नुभयो होइन,
बाराक ओबामा होइन,
ओबामा,
जब गरिरहेछ त दुई दुईपल्ट चाहिँ प्रेसिडेन्ट भएको। यहाँको प्रेसिडेन्टहरू त अहिले यो के रामशरण के डाक्टर के रे त्यो के यादव अहिले पनि तलब खाइरहेछ।
रामवरण यादव,
बेवकुफ दाइ, जनता यहाँ खान नपाएर खर्च 78,000 ऋण पुगिसक्यो, अहिले पनि सुविधा लिइरहेछ। माछालाई सबलाई एक दिन त आउँछ आउँछ, एक दिन सबै चिज लगाएर नेपाली चाहिँ ढुकुटीमा जान्छ, नेपाली जनताको वरिपरि हुन्छ त्यो ढुकुटी, यस्ता चोरहरूको पछाडि हुँदैन। त्योबाट नेपालमा चाहिँ स्वास्थ्य शिक्षा रोजगारको डेभलप गर्नुपर्छ हामीले नानी। यस्तो यसले चाहिँ साइन्टिस्टहरू बनाइरहेको थियो, चट पारिहाल्यो नि। अब को आयो यो त कोही कोही दिदी भइहाल्यो नि।
त्यसै गरी सुशीला कार्की।
मैले यो दिदीलाई 4 महिना अगाडि के, आजभन्दा 4 महिना अगाडि किशोरको पोडकास्टमा दिदी तपाईँ भनेको चिज चाहिँ जस्तो वरिष्ठ चाहिँ न्यायाधीश भइसकेको नेपालको कानुनको चिज हटाउँछ, जानु अगाडि त 5 दिनमै करप्सन खत्तम गर्छु, यो ठुल्ठुलो भाषण दिएर मैले त्यस्तो गरेँ भने मेरो बच्चाहरूको अनुहार के देखाउनु पऱ्यो, उही छ अहिले भ्रष्टाचारमा।
हो हो,
के गर्यो यो दिदीले? नगर अनुहार नहेरौँ, अर्को राख बाबु।
अन्तिम फोटो दाइ यता।
अन्तिम हो यो भाइको घर जानलाई 3 दिन जानुपर्छ अरे के। यो एउटा त्यही पोस्टम्यान हो कि नानी, अनेस्टली।
घर जानुलाई 3 दिन जानुपर्छ।
गोर्खाबाट 2 दिन कि 3 दिन हिँड्नुपर्छ अरे।
लमजुङ होइन,
लमजुङ होइन बोर्डरमा छ अरे यसको घर त।
लमजुङ भनेर हालिरहनु भएको थियो केही समय अगाडि गाउँको।
अब 37 सालमा त नागरिकता लिन्छ त त्यो मान्छेको के कुरा गर्ने? 37 सालमा नागरिकता लिने मान्छेको कुरा गर्ने के कुरा गर्ने? He is very from this guy. अर्को कुरा म तिमीलाई भन्छु, यो मान्छेले म एउटा अनेस्ट के छ भने म सन्दुक रोहितको मान्छे हुँ भन्छ। सन्दुक रोहित दाई के भन्छ, मैले 1.5 वर्ष भयो यो मान्छे नभेटेको भन्छ। बालेनसँग पुरै बसेर चिया खाएर चाहिँ सन्दुक रोहित दाईले चाहिँ हजारौँजना मेरो चाहिँ अन्डरमा चाहिँ म टेक केयर गर्छु भन्छ। Why is this दाई? तिमी त गड अफ I हो यार, म त तपाईँलाई त प्रत्यक्षमा प्रधानमन्त्री बनाउनु भनेको थियो, म सपोर्ट गर्ने, किन तपाईँले नेता जोडिदिएछ भनेको। बारबारा फाउन्डेसन चिप भइदिएछ, के हो यो? यी चाहिँ मेरो फाइटर जस्तो हो नानी, अनेस्टली कुरा गर्दाखेरि मेरो फाइटरलाई मैले अराउँछु नि, है ठोयासा अहिले पनि मेरो 100 ओभर फाइटर छ, ओइ ठोक भने चाहिँ ठोक्छ, अनेस्ट होइन, इमान्दार। सन्दुक रोहित दाईलाई इमान्दार मान्छे हो होइन, बट is postman. अझ पोस्टम्यान पनि नभनौँ, एउटा मैले अघि एउटा फाइटरको संज्ञा दिएँ नि त, अहिले त्यही दिदीलाई खुट्टा ढोक्छ, त्यही दिदीलाई निकाल्ने भन्छ, कहिले के भन्छ कहिले के भन्छ। अब गाँजा खाएका मान्छेको दिमाग के हुन्छ नानी?
यो र बालेन त दोस्ती नै रहेछ त पहिला। यो कस्तो भन्दाखेरि छ नि नानी, ओह्रालाको चाहिँ मृगलाई बाछाले लखेट्छ के, बुझेन?
हजुर।
अब हामी उठ्दैछौँ नि त, अब हामी किराँतीहरू सबै उठेपछिको हालत के हुन्छ? यो ब्राह्मणहरूलाई पनि धेरै माया गरे कि हामीले। झाला यहाँसम्म बसे त ठिकै थियो कि, यहाँ बस्थ्यो कि मासल। अब मैले त खोजिरहेको छु त, त्यो दिन त आउँदैछ त। अति हुन्छ नि नानी, अति त गर्नु भएन नि। खानु नपाएर 75% एक साथ खान्छ नानी। त्यहाँ अहिले पनि जानु, त्यहाँ भोलीबालमा यतातिर मखनमा उता जानु, 75 वर्षको मान्छेले कुली काम गरिरहेछ नानी। यो हो।
हो।
विदेशमा 20 वर्ष काम गऱ्यो भने उसलाई मजाले लाइफ, न बाउले हेर्नुपर्छ, न छोराले हेर्नुपर्छ, न बुवाले हेर्नुपर्छ, न छोरीले हेर्नुपर्छ। लाइफ स्टाइल हेर्नु त्यहाँ। हामीले दिएको ट्याक्सको पैसाले हामीलाई 20 वर्षपछि पाउनु पर्छ। म 42 वर्ष भइसक्यो फिल्म लाइनमा, यहाँ स्टिल हालिरहेको छु, यहाँ नाकको डाँडे गएछु, तेल पनि भाइसक्यो, पाता फुस्किसक्यो, घुँडा फुस्किसक्यो, व्यवस्था कति भयो भयो, औषधि उपचार आफै गर्नुपर्ने, आफै खानुपर्छ। हामीले तिरेको ट्याक्स कहाँ गयो भने के नानी? म त डबल एमए गरेर जस्तो भइसक्यो, 42 वर्ष 20 वर्षमा पेन्सन पाएको छ नि त, होइन? अहिले पनि निरन्तर गरिरहेको छु। नमरिन्जेल गर्ने हो, घाटमा नपुगिन्जेल गर्ने हो। सो चाहिँ म के भन्छु भने हामी चाहिँ अरू मलाई मतलब भएन कि सबै नेपालीहरू एक ढिक्कै हो कि। त्यो यो 3 पुस्ता 4 पुस्ता चाहिँदैन। या शेर्पा समुदाय होस् या चाहिँ मधेस मुलका होस्, यहाँ जन्मेको चाहिँ प्रुफ गरिदियो सिटिजन हो, होइन नि? हामी सबै टुगेदर एउटा वान फ्यामिली हो। हामीले दुई साग खाने, स्वास्थ्य शिक्षा रोजगार खोजेको छ। सबैले आफ्नो धर्मअनुसार चाडपर्व मनाउने, आफ्नो पुर्खाले दिएको धर्म पनि छोड्नु हुँदैन नानी, हो। यही त खोजिरहेको छु त, के खोजिरहेको छु मैले देखिरहेको छु। सिम्पल पानी बेच, एक दिनमा खरब खरब आउँछ, धनी भएन हामी, होइन नि? मैले त देखिरहेको छु त, सबैले देखिरहेको छ। अहिले पनि नेटमा सर्च गऱ्यो भने सेकेन्ड वर्ल्ड लार्जेस्ट चाहिँ जलस्रोतको धनी देश भनेर आउँछ, ब्राजिल पछि हाम्रो नाम आउँछ। हामी यही साला चोरहरूको अहिले गएर चाहिँ पहिला रुकुम रोल्पाबाट सुरु गर्यो, अनि यताबाट बाहुनहरूले उता सुरु गर्यो, अहिले गएर दुईवटा बाहुनले चाहिँ मधेसमा गएर हिन्दीमा गीत गाएर चाहिँ हिन्दीमा डायलग बोलिरहेको छ पर्जन र उसले चाहिँ।
दाइ जस्तो कि अहिले जुन किसिमको आन्दोलन भइसकेपछि एक किसिमले चाहिँ हुन त फेरि राजनीतिक वृत्त बिउजी नै छ होइन,
फेरि ठुलो रेभोल्युसन त छ नानी, तर I need peace revolution. के रेभोल्युसन जरुरी छ नानी, मैले देखिरहेको छु नानी। किन म रसँग पनि नजिक छु।
राजनीतिक पार्टीहरू राजनीतिक व्यक्तिहरू अब केही सचेत हुन्छ जस्तो लाग्छ यहाँलाई?
राजनीति भन्ने शब्दै ननिकाल, जननीति निकाल्नुपर्छ। अहिले चाहिँ जनताले सेलेक्सन गर्नुपर्छ राम्रो राम्रो। मैले धेरै सबै पार्टीमा राम्रो राम्रो नेताहरू हुनुहुन्छ क्या नानी, तिनीहरू प्लेटफर्ममा आउनु पऱ्यो, तिनीहरू यही मिडियामा आउनु पऱ्यो। सबभन्दा ठुलो पावर भनेको मिडिया हो। आज म यति क्रिस्टल छु भने देखाइदिएँ, उसँग भिजन छ होइन, जो यो बुढाहरूले फ्यालेकाहरू मैले पो फाइदाहरू बनाएँ त, मैले छोडिदिएर यिनीहरूले आफ्नो युवाहरू ट्यालेन्ट भएकोले राख्नुपर्ने हो नि त। ल तिमीले चलाऊ अब भन्ने, मैले डोनर सङ्घ छोडिदिएँ। मैले अहिलेसम्म इलेक्सन भएको छैन मेरो डोनर सङ्घमा, म बनाइदिन्छु अध्यक्ष त बस भनेर। म फाउन्डर हो। 1992 खुदा गरेपछि एक महिना भइसकेपछि मैले खोलेको डोनर सङ्घ, आजसम्म इलेक्सन छैन नानी।
ए अँ।
हामी त मिल्छु नि होइन। यसरी हामी 3 करोड नेपाल त छ, 1 करोड त बाहिरै छ नानी। अहिले पनि हेर्नु त एयरपोर्टमा खाडीमा जानेहरू यतिका घुइँचो घुइँचो छ। यसको इन्ड त हुन्छ एक दिन, हामीलाई राम्रो दिन देख्छ नानी। राम्रो लिडरहरू नेपालमा टन्नै छ है, एजुकेटेड र अनि चाहिँ एक्सपिरियन्सहरू के होइन। एउटा चाहिँ पढेको एउटा पढेको जोड्यो भने हुन्छ। बुढापाकाहरूको चाहिँ उनीहरूले पनि स्यालेरी दिएर विदेशमा दिन्छ क्या नानी, स्यालेरी दिएर उनीहरूसँग उपदेश लिने के, बुद्ध भगवान्को जस्तै भनौँ न, हरेक कल्चरमा भगवान्हरूले दिया हुन्छ नि त, यो गर यो हामीलाई देखाइरहेको छ त, चित्रण गरिरहेको छ त। उनीहरूले पनि एउटा प्लेटफर्म खाने बस्ने अनि स्वास्थ्यको मेन त बुढेसकाल लाग्छ, स्वास्थ्यको गभर्मेन्टले हेर्ने हामीले बनाउनुपर्छ नानी। त्यस कारण अब कसैको हातमा छैन। अहिले त अमेरिकन इन्जिनियर र इन्डियाको हातमा छ नेपाल, नेताहरू सब भागिसक्यो होइन, कोही छैन नि यहाँ।
अब जुन पहिलाका पार्टीका नेता, राम्रो राम्रो नेताहरू तिनीहरू यो नानीलाई जस्तै यहाँ 200वटा भन्दा बेसी छ, म त 100वटामा मैले बोलिरहेको छु। आफूलाई क्रिस्टल गरिदियो पहिला, खाएका लुटेका मान्छे चाहिँ नआइदिनु, राम्रो गरेको। अनि नयाँ केटाहरू, नयाँ पुस्ताका केटाहरू पनि आउनु पऱ्यो, भिजन भएको। बालेन जस्तो भएन, भिजन भएर पनि पछि यस्तोमा पार्टीमा लाग्ने मान्छे भएन। शुद्ध चोखो मनले 3 करोड नेपालीको सेवा गर्छु भनेर आउनु, welcome, सबै नेपालीहरू welcome दिन्छ। चोर होस् कि डाका होस् कि सज्जन होस् कि जेसुकै होस्, we are family के। म यसो सोच्छु कि नानी, हामी नेपाली परिवार हो कि, हामी इन्डियन होइनौँ कि, हामी चाइनिज होइनौँ कि, हामी अमेरिकन होइन, हामी नेपाली हो कि। यो पूर्वको पश्चिमको उत्तर दक्षिण भन्ने बेला छैन अहिले, जनजातिको कुरा छैन अहिले। We have to save our country Nepal and Nepalese family के। मैले त देखिरहेको छु, यही भन्दै बिरालिन्छ होइन नि आज।
अलिकति थोरै कुरा जोडौँ दाइ, त्यसपछि हामी बिदा लिन्छौँ।
ल,
अब राजनीतिक पछि दाइ अहिले जति पनि अहिले जुन लेभलको सफल व्यक्ति हुनुहुन्छ नि, सफल व्यक्ति बन्नको लागि थुप्रै सङ्घर्षहरू थिए होलान्। सङ्घर्षको पाटो जुन त्यो पाटोले गर्दा आज यो सफलतामा आउनु भएको छ होइन?
मनमा चोखो होइन नानी, मैले के देखेको छु भने मनमा चोखो हृदयले म के काममा चाहिँ लागेको, मैले के गर्नुपर्छ त्योबाट विमुख हुनु भएन।
मैले प्रश्न नगरी दाइले बुझिसक्नुभयो हो।
अब मैले त्यही भनेको नि, जस्तै तिमी जस्तो राम्रो, अब तिमी यो मिडियामा छ, तिमी you're also warrior भन्छु कि म, देशको लागि, नेसनको लागि, कल्चरको लागि होइन, टिमको लागि। अहिले चाहिँ युवाहरू पनि धेरै ट्यालेन्ट, अहिले त सामाजिक सञ्जालमा वर्ल्ड कहाँ छ यहीँ देख्छ हो किन भन त, एउटा सिङ्गापुरमा एउटा नेताले कहाँ पुर्याइदियो हेर्नु न नि, खान नपाएको देश, कोरियामा खान नपाएको देशमा दुईवटा शब्द पाली पाली अर्थ मैले 3 पल्ट त कोरिया जानु थाहा पाएको, छिटो छिटो अरे कि चाँडो चाँडो अरे कि पाली पाली भनेको कोरियन भाषाबाट।
हो दाइ। ए
खा पनि छिटो छिटो, काम गरे पनि छिटो छिटो गर्नु पऱ्यो। हामीले ल्याउ खाइसक्यो, उनीहरूले ल्याउ खान्छ, ल्याउ महँगो छ त्यहाँ। मकै 80 पिसको मैले 600 रुपियाँ तिरेको छु एक टुक्राको है। तिनीहरूलाई हार्डवर्किङ, रुल्स राम्रो होइन। त्यहाँ पनि त करप्टेड लिडरलाई त राष्ट्रपतिमा गएर ठुन्थ्यो नि त
हो।
हो। चाइना खान नपाएको देश, त्यत्रो लार्जेस्ट कन्ट्री भएको देशमा आज चाइना कहाँ पुग्यो? Because they have a good leader, good way, good चाहिँ यो तिम्रो चाहिँ के ल एन्ड अर्डर, सबैले काम पाइरहेछ। भोलि स्वास्थ्य शिक्षा रोजगार गभर्मेन्टले गरेपछि कसले चोर्नुपर्छ र? अनि 20 वर्ष काम गरेपछि त्यसपछि फ्रिडम पाउने, उसलाई स्वास्थ्य शिक्षा सबै गभर्मेन्टले हेर्नुपर्ने। युरोपको जस्तै, विदेशमा जस्तै, चाइनामा जस्तै, इन्डियामा पनि छैन, नेपालमा पनि छैन। यो चाहिँ अरू कुरा छोड्यो होला अरे। यो पढेको र पढेको किन भन्दाखेरि मोदीजीले आफैले भन्छ, महामहिम मोदीजीले, सी जिनपिङ महामहिमले त देखाइदिइहाल्यो, लेबरिङ गरेपछि यस्तो हुनसक्छ है। सबैले सबभन्दा उहाँले के देख्यो भने काम गर तँलाई खान पाउँछ, पैसा पाउँछ भनिदियो, करेक्ट? यहाँ त चुप लाएर बस्छ नि धेरै भयो नि त होइन। अब महामहिम चाहिँ मोदीजीले जेसुकै what ever नपढेको मान्छेलाई आज इन्डियालाई कहाँ पुर्याइदियो नानी? पहिला हामीलाई धोते भन्थ्यो नि, अब त्यो शब्द हराइसक्यो। भन्दाखेरि गुड लिडर, हामी कहाँ गुड लिडर छ के, थियो के, तर सबै ब्याड वेमा गयो कि, थिङ्किङ चाहिँ ज्याकल माइन्ड भयो कि, बुवासोको दिमाग भयो कि, लोभी भयो कि, आफ्नो आफ्नो सर्कल मात्रै हेऱ्यो कि, जनतालाई हेरेन क्या नानी, बुझ्यौ? त्यो तिमीले पनि थाहा छ, तिमी एजुकेटेड हो। अहिलेको यो युगको जेनजीको नाउँमा चाहिँ मोहरा खेल्यो, अरूले गर्यो, कहाँबाट जेनजी हुनु? जेनजी भनेको चिज, म त जेनजीको फर्स्ट टाइम मेरो सुटिङ रोकेर रेभोल्युसनमा गएको, ए मेरो त कस्तो भाइरल भएको, त्यो त अहिले मिलियन पुगिसक्यो नि।
ए
मैले के देखेको छु भने त्यो जेनजीको मात्र प्रब्लम होइन कि, जब निरङ्कुश राजतन्त्र भन्थ्यो, निरङ्कुश चाहिँ तानाशाह चाहिँ राणाकालीन भन्थ्यो नि, केपी ओलीले त्यही गर्यो कि सबभन्दा ठुलो साइबरै रोकिदियो कि। अहिले सबै अनलाइन बिजनेस। मेरो नातिले बिहान ब्रेकफास्ट खुवाउनलाई उसलाई मोबाइलमा राखेर उसको कार्टुन देखाएर अनि खान्छ। उसले खाने होइन, कहिले आमाले खुवाउँछ, कहिले मेरो बुढीले खुवाइदिन्छ, कहिले मेरो छोरीले खुवाइदिन्छ। त्यस्तो युग भइसक्यो। मेरो बुढी पनि अब पहिले पहिले भएर कहाँ हो के हो फोन गर्छ, अहिले त टिकटकमा अनि त्यहाँ आफैले अब म कहाँ 5वटा टिभी छ कसले हेर्दैन, किन मोबाइलमा आफ्नो चोइस हेर्न पाएँ नि।
यो सिरियलको ठ्याक्क गरेँ, सिरियलको ढ्याक्क आइहाल्छ, मजाले हेर्छ होला कोही। यस्तो जमानामा त्यही ढ्याक्क रोकेपछि के हुन्छ भनेको नि। अब जेन्जीहरू त एजुकेटेड मान्छेले रोजगार नपाएको फाइटर्सहरू हो नि त। अहिले कहाँको जेन्जी छ? कुनै पनि एउटा मिनिस्टर जेन्जी छ? तिमी जेन्जीले ल्याएको छ होइन नानी, यो विदेशीहरूले ल्याएको यो अहिलेको सरकार। कुनै एउटा जेन्जी चाहिँ मिनिस्टरमा छ भने के छ? मैले त देखेको छैन मैले त।
छैन दाइ, छैन।
अनि वेयर is Gen Z के? Gen Z you come again, but we revolution only for the peace के। पिसबाट जाने, पिसबाट गरेर दमन गऱ्यो भने अनि एक्सनमा आउने हो। अनि गाउँ गाउँबाट उठ्ने, बस्ती बस्तीबाट उठ्ने हो है, हतियार लिएरै उठ्नुपर्ने पनि उठ्ने हो हामी अब। किन यो पेटै खतम हुनलाई चाहिँ, दिमागै खतम हुनलाई चाहिँ त्योभन्दा एबनर्मल मान्छे को हुन्छ त? अनि त्यसपछि अस्ति एबनर्मल भएको होइन सबै मान्छे, दुई दिनमै उल्टाइदियो होइन, भागा भाग बनाइदियो होइन। अबको रेभोल्युसनमा चाहिँ भ्रष्टहरू कोही पनि बच्दैन नि। म त यो ठुलो दाईहरू अहिले गएर चाहिँ म सबैलाई दाई भन्ने गरेको छु, प्रचण्ड दाई, शेर्पा दाई, केपी ओली दाईलाई। अहिले गएर मधेसमा नजानु, बरु सिधै म इन्डियाको हो भनेर भनिदिनु। इन्डियै मुलुकको रहेछ, गीतै कण्ठ कण्ठ रहेछ, एउटा डायलग बोल्छ माध दाई, अहिले ट्रोल भइरहेको छ हो कि अहिले। अब रुकुम रोल्पा छोडिसक्यो, त्यहाँको मान्छेले दुःख पाइसक्यो, जहाँबाट सुरु गरेर रुकुम रोल्पा त्यहीँ छोडिदियो। अब फेरि अब यहाँ मधेस मुलुकमा गइरहेछ। यो डुब्ने के लिए तिनकी के सहारा भन्ने पुरानो इन्डियन उखानहरू कि होइन। बाढी आउने लागेको बेला छेकेन, बाढी आइसकेपछि अनि त्यहाँ बच्न हिँडेर के गर्ने भने।
दाइ, अन्तिममा राजेन्द्र खड्गी, अब हामीले धेरैले नेपाली दर्शकले नेपालको एक्सन लेजेन्ड व्यक्तित्वको रूपमा चिन्छौँ, तपाईँ स्वयंले चाहिँ राजेन्द्र खड्गी कसरी डिफाइन गर्नुहुन्छ, को हो भन्नुहुन्छ?
Yes yes, I am the down to earth man. म भुइँ मान्छे हो नानी, म आफूलाई definition I am only the student भन्छु म। I am the normal man. म कहिले पनि म लगाउने खुवाउने आफ्नै स्टाइल हो कि चाहिँ यो भण्डाले गर्दाखेरि म रफ टफ यो म एक दिनको जिन्दगी भनेर हिँड्छु नानी। अहिलेसम्म हामी बाँचिरहेछ, 6-7 घन्टा 8 घन्टा हामी मरेर सुत्छौँ। तिमी कहाँ छ पनि थाहा छैन, म कहाँ छ पनि थाहा छैन नानी, हो कि न? कति मेरो साथीहरू त त्यो अल्कोहल खाने चुरोट खाने मरिसक्यो, सुत्दा सुत्दै मरिसक्यो। हामी पनि मर्न जाने हो अब। यहाँ जाने भात खाने अनि मर्ने हो। बिउज्यो भने संसार देख्यो, बिउजेन भने घाटमा गयो, होइन त? One day life, every time you go one day life के होइन। पास्ट फर्गेट you past होइन, never cry, go ahead, present टाइमलाई फोकस गर। Days come, beautiful days come tomorrow, you prepare for tomorrow, forget सब जे जे भयो भयो छोडिदियो। मैले त भनेको 7 महिना अगाडि नै, जब म रको मान्छेसँग 9 महिना अगाडि भेटेर कुरा बुझिसकेपछि काङ्ग्रेस, एमाले, माओवादी, मधेसी फोरम, राप्रपा यी सबै राजासँग मिलेर बना, एक ठेका बस, मिलेर यो देश बना फेरि एकपल्ट मौका छ भने भन्दा भन्दा यस्तो रेभोल्युसन हुने, रेभोल्युसन त हुन्छ भने मलाई थाहा थियो होइन। उनीहरूले खोजेको त्यही हो, इन्डियाले खोजेको होइन, अमेरिकाले खोजेको हो यो नानीहरू। अमेरिकाले चाइना शक्तिशाली भयो टुटाउनु खोजेको, रसा जसा टुक्रो गर्न खोजेको हो। सिम्पली छ, नेपाल एउटा प्लेटफर्म हो, एउटा एयरपोर्ट जस्तै हो। अब हामी जागेन भने यो चाहिँ युक्रेन हुन्छ भन्दै म बिदा लिन्छु। Be careful, have a nice चाहिँ अब इभिनिङ भन्नुपर्छ किन अब स्विट ड्रिम भन्छु, you come or not share.
हस् दाइ, आइदिनु भयो। अब आउँदै गरेको चलचित्रहरू पनि एकदमै सुपर डुपर बनोस्, शुभकामना सहित धन्यवाद है।
Okay, अब भोलि बाँच्यो भने चाहिँ अझ अझ ट्राई गर्छु। अब आज त बाँचेर आज एकदम खुसी लाग्यो नानी।
बाँचिन्छ नि दाइ, बाँच्नुपर्छ,
यस्तै हो लाइफ,
आशा राख्नुपर्छ दाइ।
हो होइन, जहिले पनि आफ्नो मिसन ठुलै गर्नुपर्छ कि, सक्सेस हुने नहुने आफ्नो ठाउँमा छ कि। हार्डवर्किङ गऱ्यो भने सक्सेस हुन्छ। म 14 इयर्समा सक्सेस भयो, वाइमा गुरुको डकुमेन्ट सघाएँ। अहिले स्ट्याचु बनाउनु जानेछ अब रिसेन्टली। यो देशको कन्ट्रीले गरेर म नगएको होइन, मलाई त 140 कन्ट्रीको मेरो गुरुहरूले पनि सबैले थाहा भइसक्यो। मसँग फेसबुकमा मेरो 80 जना त गुरुहरू छ अहिले संसारका, 80वटा देशको है। फेरि म 140 कन्ट्रीसम्म पुग्नु छ तर उसले गरिसक्यो। मैले भने कि हेरौँ, राम्रो सोचौँ, मिसन राम्रो बनाउँ, एउटा एम राम्रो लियौँ होइन। अब्सट्याकललाई मैले क्रस गरिसकेँ नानी। म जेल नेल पीडा होइन, मेरो त त्यो हेऱ्यो भने डेढ डेढ वर्ष म चाहिँ औषधि खाएर बसेँ। त्यस्तोमा फाइट डाइरेक्सन गर्न गएँ, 100 mg खाएर 6 महिना जीवनजल खाएर बसेँ नानी। म कसरी बाँचेँ I don't know, I have to work. मैले केही गर्नुपर्ने होला के। मेरो सबै साथीहरूले, मेरो परिवारहरूले मर्छ यो भनिसकेको थियो कि। त्यसो I will say यो डे कम टुमारो के, the dog have a day के। कुकुरको दिन आउँछ, हामी मान्छे हो है, राम्रो दिनलाई एक्सपेक्ट गरौँ, थिङ्क पोजिटिभ, युनाइटेड एकपल्ट हामी नेपाली सबै। यही भन्दै बिदा चाहन्छु।
हस्।
ओके।